त्यो एउटा फिमेललाई रेप भएको थियो बाउको थ्रुबाट भन्नु पनि, होइन? त्यस्तै भयो भने चाहिँ के त्यो मान्छेको लागि रिकभर हुन्छ होला?
त्यही इन्भाइरोमेन्टमा बसिराख्नु पऱ्यो भने त्यसो भेरी हार्ड टु रिकभर। एउटा इन्सिडेन्ट भने जहाँ बाउ र आमालाई बाँधेर छोरीलाई रेप गरेर मारिदियो नि, त्यो मेमोरी त छ नि त त्यो बाउआमासँग हो। अब त्यो मेमोरी त्यो बाउआमाले धेरैलाई भन्ने भयो नि, भन्ने भयो कि भएन? एउटा ट्रमाको सिम्टम चाहिँ के हो भने ट्रमाटाइज मान्छे आफ्नो ट्रमाको स्टोरी जहाँ पनि भन्दै हिँड्छ कि जो चाहिँ रेपिस्टहरू हुन्छन् उनीहरूले रेप पनि गर्छन्, त्यसपछि फेरि अन्त कतै भनिस् भने भनेर उसैको भिडियो बनाएर सबै देखाइदिन्छ, सबै गरिदिन्छ, परिवारमा पनि यस्तो गरिदिन्छ भनेपछि उसलाई त निकै डर लाग्छ नि त, उसले रिभिलै गर्दैन।
कुनै एउटा मान्छेलाई चाहिँ ट्रमा छ, ल भनौँ रेपकै ट्रमा छ भने त्यो अहिलेको केसमा जस्तो बाहिर गयो भने उसलाई त्यहाँनिर एडजस्ट हुन चाहिँ कस्तो गाह्रो हुन्छ या कस्तो कस्तो खालको चाहिँ साइन देखिन्छ?
उनीहरूले नर्मलाइज त धेरै हुन्छन्, तर कुन बेला चाहिँ उनीहरूलाई एकदम ट्रबल भएको धेरै देखिएको छ नि, जब यदि उनीहरू म्यारिड भए, भनौँ न सेक्सुअल पार्टनर बनायो हो, त्यो सेक्सुअल रिलेसनसिप राख्ने बेलामा चाहिँ त्यो पार्टनरलाई म यसरी रेप भएको थिएँ भन्ने पनि भन्न सक्दैन, तर त्यो एक्सन र एप्रोच चाहिँ लगभग उस्तै उस्तै हुँदाखेरि चाहिँ उसले फेरि त्यो रिकल हुने अवस्था हुँदो रहेछ कि आफूलाई मन परेको मान्छे चाहिँ रिलेसनमा बस्दाखेरि पनि ऊ चाहिँ डिसोसिएट हुन्छ, उसले आफूलाई चाहिँ एजिफ म फलानु नै होइन भनेर शरीर जस्ट गिभ अप गरे हुन्छ कि।
म चाहिँ कस्तो देखिरहेको हुन्छु भन्दाखेरि सानसानो कुरामा पनि हुन्छ नि, साथीभाइहरूले ओहो मलाई त ट्रमा भयो होइन, सानो कुराले पनि भन्ने चाहिँ लाइक लेम्यान वर्डमा भनिरहेको हुन्छ नि त। अनि वास्तविकमा ट्रमा भन्ने चाहिँ के हो सर?
एक्चुअली ट्रमा भनेको चाहिँ there must have been a very significant stressful life event भन्छ है। आफ्नो जीवनमा आफूलाई कोप गर्नलाई, सहनलाई निकै अप्ठ्यारो भएको घटना जसबाट चाहिँ आफूले महत्त्वपूर्ण, जस्तो आफूलाई एकदम माया गर्ने मान्छे हुनसक्छ, आफ्नो मान प्रतिष्ठा हुनसक्छ, आफूलाई एकदमै मतलब एकदमै क्लोज फ्रेन्ड हुनसक्छ त्यो, अथवा आफूले ड्रिम गरेको चिज, आफूसँग भएको चिज होइन, त्यो आफूबाट टाढियो कि हरायो, गुम्यो, डेथ भयो, बिग्रियो भने त्यसले चाहिँ त्योसँग एउटा एट्याचमेन्ट हुन्छ कि। ट्रमा आउनुभन्दा अगाडि चाहिँ साइकोलोजीको एउटा कमन फेनोमेना चाहिँ जुन अब्जेक्ट थ्योरी भन्छ, तपाईँले पढ्नुभयो होला। अब्जेक्ट थ्योरीमा चाहिँ हाम्रो साइकोलोजीको एउटा पार्टले चाहिँ हामीसँग भएका हरेक अब्जेक्टलाई मेमोरीबाट त्यसले चाहिँ अब्जेक्टिफाइड गरेर राख्छ। जस्तो फादर भनेपछि फादर इमेज अटोमेटिकली आउँछ, त्यो अलरेडी अब्जेक्टिफाइड भएको हुन्छ होइन। जस्तो अब गिफ्ट हो भने एकदमै मनपर्ने गिफ्ट कसैले दिएको थियो, त्यो एकदमै मनपर्छ, त्यो हेर्ने बित्तिकै त्यो व्यक्तिको अब्जेक्टिफाइड सबै याद भयो होइन। हो, त्यो सिग्निफिकेन्ट जसमा आफूलाई एकदमै सिग्निफिकेन्ट छ है मेरो लागि भनेर आफूले त्यसलाई बुझेको, त्यसरी लिएको अब्जेक्ट आफूबाट लस्ट भयो अथवा ड्यामेज भयो, डेथ भयो भने सडन्ली त्यसबाट डिट्याच हुनु पऱ्यो, टाढिनु पऱ्यो। आफ्नो विसले होइन कि फोर्सफुल्ली आफूले नचाहँदा पनि आफ्नो कन्ट्रोलभन्दा बियोन्डमा गएर घटनाले चाहिँ त्यो अब्जेक्टलाई आफूबाट टाढा लगिदियो भने त्यसपछि आउने एउटा फिलिङ्स हुन्छ कि त्यो एट्याचमेन्ट भनेको त्यो वस्तु, त्यो अब्जेक्टप्रतिको लभ चाहिँ त्यो एकदमै डिस्ट्रेसिङ हुन्छ कि अब, किनभने त्यो सबै याद हुन्छ नि त, कुन मोमेन्टमा आएको थियो अनि त्यसलाई कसरी चाहिँ आफूले मन पराइराखेको थियो, त्योसँगको एकदमै मन त्यो अब्जेक्ट सम्झिँदा पनि सेफ फिल हुन्छ कि। जस्तो फादर फिगर, मदर फिगर अथवा ब्रदर फिगर, इमिडिएट जसले आफूलाई एकदमै केयर गर्छ, त्यो फिगर आफूसँग टाढियो भने त्यो छैन भन्ने कुरा स्वीकार्न निकै गाह्रो हुन्छ। Because त्यो हामीसँग अब्जेक्ट इमेज छ कि त्यसको रियल अब्जेक्ट चाहिँ छैन, तर we have a psychological field memory, त्यसको अब्जेक्ट हुन्छ अनि त्यसले त्योसँगको मेमोरी रिकल गराइराख्छ र त्यो रिकल हुँदाखेरि अनि असाध्यै धेरै पेनफुल भएर आउँछ कि कोप गर्नै निकै डिस्ट्रेसिङ हुन्छ। यति पेनफुल हुन्छ कि तपाईँको त्यो क्राई, त्यो बेला रुन आउँछ, यहाँसम्म कि आफूले त्यो आफैलाई चिथार्ने, लडीबुडी गर्ने सबै कुरा गर्छ नि। जस्तो तपाईँहरूले आफ्नो मान्छे हस्पिटलमा अथवा इन्सिडेन्टली डेथ भयो भन्ने थाहा पाएपछि त्यो एकदमै बढी क्राई हुन्छ नि त, किन भन्दा त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ, किनभने अहिले यो डेथ भएकै होइन भने जस्तो हुन्छ कि। अनि त्यो एक्सेप्ट गर्न गाह्रो हुने एउटा स्टेज चाहिँ त्यो ट्रमामा त्यो फर्स्ट स्टेज त्यहाँबाट बिगिनिङ हुन्छ। तर उसले प्रपरली एक्सेप्ट गर्न पायो, उसलाई सपोर्ट सिस्टम राम्रो भयो भने उसले त्यसलाई लस भएको अब्जेक्टलाई एक्सेप्ट गर्न थाल्यो भने ट्रमाको फिलिङ्सहरू रिकभर भएर आउँछ अथवा नर्मलाइजमा फर्किन्छ। त्यो ट्रमाको रिकभरी फेज हुन्छ कि एउटा रिकभरी फेज चाहिँ तपाईँले केही पनि नगरे पनि घटना भएको केही अवधिसम्म चाहिँ मान्छे शोकमा जान्छ नि, होइन, एकदमै धेरै मर्निङ स्टेजमा जान्छ नि, लस एन्ड ग्रिफ भन्छ कि। त्यो भनेको अब मान्छे ऊ त अब्जेक्ट त लस भयो, तर त्यो साइकोलोजिकल लस फिलिङ्स र त्योसँगको ग्रिफले एकदम धेरै इमोसनल पेन ल्याउँछ। त्यो सँगसँगै अरू सबै चिज केही पनि वास्ता लाग्दैन, त्यही मात्रै सम्झना हुन्छ कि। त्यही कारण जस्तो आफ्नो मान्छे डेथ हुँदाखेरि मान्छे त्यो मर्निङ पिरियडमा, क्रियाको पिरियडमा अरू केही नगरिकन मर्निङमै बस्नुको अर्थ चाहिँ त्यसलाई बिस्तारै उसले अरूहरूले पनि अब त्यहाँ त्यो हाम्रो चाहिँ के अरे काजक्रियाको प्रक्रिया हुन्छ नि, त्यो डेथ बडीलाई कसरी चाहिँ सेवा त्यसलाई अन्त्य गर्ने, त्यसपछिका केही दिनसम्म कसरी प्रक्रिया जाने, त्यो सबै कल्चरले डिसाइड गरे चाहिँ एउटा रिजन चाहिँ त्यो लसलाई त्यो व्यक्तिले उसले मात्र होइन उसको सबै कम्युनिटीले मिलेर सब एक्सेप्ट गर्न सिकाउनु भन्ने हो कि। सबैले चाहिँ जहाँ जान्छन्, कुरा गर्छन्, केही सुरुका दिन त्यो इमिडिएट मान्छे जो काजक्रियामा चाहिँ फ्यामिली मेम्बर खासै बोल्दैनन् अथवा एकदम धेरै इमोसनल्ली रुन्छन्, चिच्याउँछन्, लडबिड गर्छन्, होइन, मान्छेहरू धेरै कुरा नगर्नुहोस् भनेर भन्छन्, होइन। बिस्तारै 4, 5, 6 दिन पछाडि अनि त्यही बितेको मान्छेको बारे कुरा गर्न थाल्छन्, यस्तो थियो उस्तो थियो, यो गर्छु भन्थ्यो, त्यो गर्छु भन्थ्यो, ती सारा कुराहरू उनीहरूको आफ्नो मनमा भएका त्यो व्यक्तिले राखेका विसहरू सबै कुराहरू सेयर गर्न थाल्छन्। हो, त्यो सेयर गर्दाखेरि चाहिँ अब यो व्यक्ति छैन भन्ने कुरा उनीहरूलाई रियलाइजेसन भएर सेयर गर्न आउँछ कि। अनि सेयर गरिसकेपछि त्यो कल्चरल प्रक्रियाहरू सबै कम्प्लिट गर्दै गर्दै गएपछि एक्सेप्ट हुन थाल्छ, ए अब यो मबाट छैन है, किनभने अब काजक्रियै गरिसक्यो, सबै सोसाइटी विटनेस बसिसक्यो नि त। तपाईँ मान्छे चाहिँ मलाम किन जान्छन् भन्दा त्यो डेथ भएको बेला सबै आफन्त किन जान्छन् भन्दा it's a witness the यो सिग्निफिकेन्ट तपाईँको सबभन्दा महत्त्वपूर्ण व्यक्ति छैन अब भनेर त्यसको अकम्पेनिड पिरियडलाई चाहिँ विटनेसिङ गर्नको निम्ति आफन्तहरू आफ्नो कल्चरमा जे जे हुन्छ, गुठियार हुन्छ कि दाजुभाइ खलक जे जे हुन्छ, उनीहरू ग्यादर हुन्छन्। अब त्यो दाह संस्कार गर्ने ठाउँमा जान्छन्, फर्केर आएर पनि तपाईँको आफ्नो काहीँ 3 दिन, काहीँ 7 दिन, काहीँ 12 दिन, 13 दिनको काजक्रियाको प्रक्रियाहरू हुन्छन्। त्यसपछि सकिएपछि एक वर्षसम्मको त्यो विभिन्न प्रक्रियाहरू हुन्छ। भनेको यो व्यक्तिलाई तपाईँले म सम्झिँदै सम्झिन्न भन्नुभयो भने, म वास्तै गर्दैन भन्नु भने झन् बढी पेन हुन्छ। तर त्यो प्रक्रियाबाट यो सम्झिँदै कल्चरली त्यसलाई रेस्पेक्ट गर्दै जानुभयो भने अब त्यो लस चाहिँ एक्सेप्ट भएपछि ट्रमामा को स्टेजमा जाँदैन। तर सबै इन्सिडेन्टको लस चाहिँ त्यस्तो हुँदैन नि त। कतिपय लसहरू जस्तो वारको बेलाका लसहरू आफूलाई आफू त्यहाँनिरबाट बाल बाल बाँचिया हुन्छ, आफ्नो परिवारको सदस्यलाई आफ्नै अगाडि गोली हानेर मारिदिया हुन्छ। अनि त्यो नर्मल जस्तो डेथ भएको बेला गर्ने काजक्रिया प्रक्रियाहरू सबै हल्ट भए हुन्छन्, होइन, त्यहाँ बाँच्नु परेकोले भागेर कहाँ पुगिरहेको हुन्छ। हो, त्यो सबै सिन चाहिँ त्यो यातना दिएकोदेखि, धम्की थ्रेटदेखि, टर्चरदेखि, होइन, अनि आफैले टर्चर, आफ्नो मान्छेले टर्चर, आफ्नै अगाडि मारिएको द्वन्द्वको बेलामा चाहिँ एकदमै असाध्यै तपाईँको यति धेरै हृदय विदारक भन्छ नि, हार्ट टच इन्सिडेन्टहरू छन्। तपाईँको छोरीलाई तपाईँको चोटाबाट ल्याएर, त्यो पनि 13-14 वर्षको छोरीलाई ग्रुप अफ पिपलले रेप गरेको छ, बाबुआमालाई रुखको अगाडि बाँधिदिएको छ, रेप पनि त्यो एउटाले होइन पारेभर गरेर त्यो छोरीलाई मारेको छ। अनि त्यसपछि त्यो बाबुआमालाई भकमार पिटेर बेहोस भएपछि छोडेर हिँडेको छ। होसमा आउँदाखेरि उनीहरूको छोरी पनि छैन त्यहाँ, हेर्नुहोस्, होइन। भनेपछि कस्तो हुन्छ त्यो सिन सबै देखेको बाबुआमालाई कति धेरै पेन हुन्छ।
यस्तो कुरालाई रिकभर हुन्छ र अनि?
हो, त्यहीँनिर चाहिँ कस्तो हुन्छ भने त्यो इन्सिडेन्टलाई यदि उनीहरूलाई चाहिँ अलि अब उनीहरूले नर्मल्ली कल्चरल तरिकाले रिकभर हुँदैन, निकै गाह्रो हुन्छ। त्यसैले बारम्बार उनीहरूलाई जस्तो निदाउन गाह्रो हुने, तपाईँले यस्तो बेलालाई चाहिँ त्यो घटना घटेको 3 महिनाभित्र जनरली रिकभर भयो भने नर्मल ट्रमाको रिकभरी फेजमा जान्छ। 3 महिनादेखि 6 महिनाभित्र पनि झन् घटना भएको पछाडि भन्दा पनि असाध्यै बढी इमोसनल पेन हुने, असाध्यै चाहिँ ट्रमाटाइज भइराख्ने भयो भने त्यसलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ। भनेको पोस्ट भनेको इन्सिडेन्ट त अगाडि भइसक्यो, तर ट्रमाले गर्दा ल्याउने स्ट्रेसले गर्दाखेरि अब त्यो डिसअर्डरकै रूप लिइसक्यो, होइन। त्यसमा एकदमै धेरै असह्य डर लाग्ने, आत्तिने, पसिनै पसिना हुने, हार्टबिट बढ्ने, होइन। अब त्यही कारणले गर्दा तपाईँको हाइपो ब्लड प्रेसर बढ्ने, अरू फिजियोलोजिकल चेन्जेसहरू भएर हेल्थ कन्सिक्वेन्सेसहरू, डिजिजहरू हुने, सँगसँगै निदाउन गाह्रो हुने, खान मन नलाग्ने, टाउको दुख्ने, डिप्रेसनको कन्डिसनमा पनि जाने, तर फेरि अब पुरै डिप्रेस भएर नि नबस्ने, होइन। हो, त्यो कन्डिसन चाहिँ अनट्रिटेड, अनकेयर्ड भयो भने त्यो व्यक्तिलाई निकै गाह्रो हुँदै जान्छ कि। अनि त्यही कारणले वारबाट आएकाहरू अथवा ठुलो नेचुरल डिजास्टरबाट बाँचेर आएकाहरूलाई तपाईँको कन्टिन्युस निश्चित समयसम्म एक खालको काउन्सिलिङ चाहिरहन्छ। पहिला चाहिँ त्यो ट्रमालाई नै डिल गर्ने ट्रमा हिलिङ काउन्सिलिङ, आजकल ट्रमा इन्फर्मड केयर भन्छ, होइन। हो, त्यो ट्रमा इन्फर्मड केयर एप्रोचमा उसको ट्रमामै वर्कआउट गर्न सिकाउनुपर्छ कि। जसरी हामीले नर्मलमा अब्जेक्ट लस हुँदा नर्मल प्रक्रिया गर्थ्यो, अब त्यसलाई पनि उसले साइकोलोजिकल वेले, मनोवैज्ञानिक ढङ्गले, मतलब उसले भावनाले, मनले त्यसलाई स्वीकार्न सिकाउँछ थेरापिस्टले। स्वीकार्दाखेरि असाध्यै पेन हुन्छ त्यहाँ। सुरुको इन्सिडेन्टमा बित्दा जति रुन मन लाग्थ्यो त्यत्तिकै रुन खोज्छ, होइन। त्यो स्टेजबाट फेरि बिस्तारै रिकभर हुन्छ। अनि फेरि अब छैन भन्ने कुरा थेरापिस्टले गाइड गर्दै अब फर्गिभ गर्नु पऱ्यो, मतलब उसलाई बिदाई गर्नु पऱ्यो भने कसरी गर्छौ भन्दै सिकाउँछ कि।
थोरै सरलाई सोधेर सर, जस्तै ल मानौँ कुनै एउटा छोरीको रेप भएको छ र बाउले विटनेस गरेछ भने ऊ फर्गिभ गर्ने भन्ने कुरा त एकदम पर कुरा हो नि त।
फर्गिभ भनेको तपाईँले क्षमा दिनुहोस् भने होइन कि, तपाईँले त्यसलाई अब एक्सेप्ट गरेर, मैले एक्सेप्ट गरेँ, अब चाहिँ तिम्रो आत्माले दुःख नपाओस्, मैले चाहिँ तिमीलाई सधैँ सम्झिन्छु, तर तिम्रो आत्माले चाहिँ बाटो पाओस् है। अब किनभने तिम्रो घटनाको न्यायको पनि निम्ति म लड्ने कुराहरू यसरी हामी कलेक्टिभ वेले लडे हौँला जस्टिसको लागि, तर मेरो मनको पीडा चाहिँ मैले कतै गर्न नसकेका कुराहरू तिमीलाई गर्छु भनेर सिम्बोलिक वेमा तपाईँको बत्तीहरू के के राखेर नि गराइन्छ कि यहाँ। त्यो हामीले चाहिँ मर्निङ रिचुअल्स भन्छौँ, जुन शोकको बेलामा त्यो शोकलाई चाहिँ आफूले लस भएको अब्जेक्टलाई कसरी एक्सेप्ट गरेर त्यसलाई now you are no longer with me but still your memory is with me, तिम्रो सम्झना छ, म त्यो विटनेस छु, तर त्यसको जस्टिस पार्टमा यसलाई सपोर्ट गर्न नि म आफू बलियो हुनुपर्ने भएर सो मैले चाहिँ बिस्तारै यो तिम्रो आत्मालाई चाहिँ बाटो देखाउने प्रयास गर्छु भन्छ।
होइन, त्यो चाहिँ भनेको यो भने रिचुअल वेमा त भयो, होइन, यो त थेरापेटिक वेमा।
त्यही त, त्यो थेरापीको एउटा दुईवटा सेसन त्यसरी नै गरिन्छ कि।
ए, गरिन्छ नि यसरी?
मर्निङ रिचुअलैको थेरापीको सेसन हुन्छ दुईवटा। एउटा त कहिलेकाहीँ चाहिँ अब होल फ्यामिली नै विटनेस फ्यामिली नै राखेर गरिन्छ। त्यसरी गराउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब त्यहाँनिर आफ्नो फ्यामिली मेम्बर सबै भइसकेपछि चाहिँ त्यो आफै विटनेस भएर जान्छ र उनीहरूले स्वीकार्छन्। गाह्रो हुन्छ त्यो रात भोलिपल्ट, तर बिस्तारै त्यो पहिलाको थ्रेटनिङ जस्तो हुँदैन नि त। यो त थेरापिस्टको प्रोटेक्टेड इन्भाइरोमेन्टमा छ भन्ने कुरा उनीहरूलाई इन्स्योर्ड हुन्छ र उनीहरूले त्यसलाई एक्सेप्ट गर्दै जानलाई मद्दत हुन्छ। अनि असाध्यै धेरै डर लाग्यो, चिन्ता लाग्यो भने कसरी सहने भन्ने टेक्निकहरू सिकाइएको हुन्छ। तर सुरुको समय त उनीहरूलाई त्यो ट्रमाको के कारणले मलाई ट्रमाटाइज भएको छ भन्ने कज उनीहरूले यो यही घटना हो भनेर क्लियर हुने। त्यसपछि त्यो घटना मेरो बसको थियो कि थिएन त्यतिखेर, मेरो मिस्टेक हो कि भने कतिले त्यो पिटिएसडीमा केसहरूमा उनीहरूले आफूले आफूलाई एकदम ब्लेम लगाउँछन्, किनभने म फादर भएर पनि मैले यसलाई जोगाउन सकिनँ, I am the useless father, म के काम रहेछु र भनेर आफूले आफूलाई होपलेस डिप्रेसनमा जाने कारण त्यही हो। सुसाइड गरेका छन् कति केसहरू त्यही कारणले, हेर्नुहोस् होइन। हो, त्यो स्टेजबाट चाहिँ किन कतिपय चिजहरू कस्तो हुन्छ नि, ट्रमा एउटा त वार त मान्छेले लडाइँ नगरे हुन्थ्यो, मान्छे मर्नु पर्दैन थियो, तर पनि लड्छन्, मान्छे मर्छन्। जस्तो अहिले पनि ग्लोबल वारको कुराहरूमा हेर्नुहोस् होइन, त्यो नगरे हुन्थ्यो भन्ने हो, तर गर्छन्। त्यसले गर्दा जसले लाइफ लस हुन्छ त्यो फ्यामिलीले ठुलो ट्रमा हुन्छ नि त। तर त्यसलाई स्वीकार्न किन गाह्रो हुन्छ भने त्यो त त्यो मान्छे नमारिदिए भए भइहाल्थ्यो नि, बरु थुनिदिए भए हुन्थ्यो मेरो मान्छे होइन, कति वर्ष बरु थुनेर राखेको भए भने पछि त मैले पाउँथेँ नि त न्याय, मतलब युद्ध सिद्धिएपछि त आउँथ्यो नि भन्ने हुन्छ नि। तर त्यो हो, त्यो कारणले यो वारको ट्रमा सहन निकै गाह्रो हुन्छ then natural disaster. जस्तो अर्थक्वेकमा मान्छे मरेको मऱ्यो नि, त्यत्रो मान्छे कोभिडको बेला मरेको मऱ्यो नि, तर त्यो तपाईँले त्यो विषयको कुरा गर्नुभयो भने यो अब हाम्रो बसको विषय भएन, अब हामीले चाहेर पनि रोक्न सकेनौँ भनेर एक दुई दिनपछि बिस्तारै त्यसलाई नर्मलाइजेसन जानलाई अलि धेरै सजिलो हुँदो रहेछ, किनभने that incident is beyond our control, but the war is under our control. You don't need to kill the people. मान्छे नमारे नि हुन्छ नि त, मान्छेले बरु अरू ढङ्गले थुनेर राख, जे जे गरेर, तर नमार, किनभने भोलि उसले न्याय पाउँदा त्यो मान्छे सग्लो भएर परिवारमा आउँदा त परिवारलाई धेरै राहत हुन्थ्यो होला, होइन? हो त्यो। तर तपाईँले बाढी आएर लग्यो, होइन, तपाईँको भुइँचालो आएर लग्यो भने अथवा सुनामी आएर लग्यो कोस्टल रिजनमा भने, त्यो चाहिँ पहाडै खसेर चाहिँ सबै बगाएर लग्यो भने त्यो चाहिँ मान्छेले अब दैवले नै लाने रहेछ भनेर त्यो एट्रिब्युसन चाहिँ इजी हुन्छ, हुँदो रहेछ एक्सेप्ट गर्न। हामीले जति पनि त्यस्ता केसहरू हेर्छौँ, होइन, इन कम्पेरिजन त्यो वारको चाहिँ निकै गाह्रो हुँदो रहेछ। र जस्तो यो अहिले धेरै इन्सिडेन्टहरू भएको छ नि रेपको।
जेन्जीवाला छ नि सर, होइन, यो अघि भर्खर हामी कुरा गर्दा जस्तो हजुरले जेन्जीको कुरा पनि भन्नुहुन्छ नि, जस्तै यो जुन माओइस्ट आन्दोलन र यो जेन्जीसँग कसरी रिलेटेड छ, त्यो बारेमा पनि थोरै भनिदिनु न।
अनि यस्तो हुन्छ है, एउटा ट्रमाको कन्सेप्ट चाहिँ कस्तो भने इन्टरजेनेरेसनल ट्रमा भन्छ, होइन। त्यो इन्टरजेनेरेसनल ट्रमा भनेको कस्तो भने अघि मैले तपाईँलाई के एउटा इन्सिडेन्ट भने जहाँ बाउ र आमालाई बाँधेर छोरीलाई रेप गरेर मारियो नि, त्यो मेमोरी त छ नि त त्यो बाउ आमासँग। अनि छिमेकीहरू पनि दुलाड तिहार हेरेका छन्, निस्किन नसकेर तिनीहरूले पनि देखाएको छन् नि। हो, अब त्यो मेमोरी त्यो बाउ आमाले धेरैलाई भन्ने भयो नि, भन्ने भयो कि भएन नि? बाँकी परिवारको अरू सदस्य पनि वारपछि त भेट्यो होलान्, ग्यादर भयो होलान्, कसरी मारिएको थियो भन्ने पुलिसको रिपोर्ट, ती सारा कुराहरू पढ्दै जान्छन्। अब रिटेलिङ हुँदै जान्छ कि स्टोरी जो विटनेस भएको हुन्छ। एउटा ट्रमाको सिम्टम चाहिँ के भने ट्रमाटाइज मान्छे आफ्नो ट्रमाको स्टोरी एकदमै आफूलाई बलात्कारै भएको कि स्टोरी पनि जहाँ पनि भन्दै हिँड्छ कि त्यो उसलाई त्यो एउटा आफ्नो कन्ट्रोल हुन्छ नि, सेन्स अफ कन्ट्रोल। जस्तो यो प्राइभेटको कुरा हो, मैले यसलाई यसरी बाहिर ल्याउँदा आफैलाई चाहिँ हानि हुनसक्छ भन्ने त्यो रियलाइजेसन गर्ने क्यापासिटी पनि कम भएर जान्छ ट्रमाटाइज भएको व्यक्तिहरूमा, होइन, पर्टिकुलर क्रोनिक ट्रमा अथवा पिटिएसडीको केसहरूमा। अनि यो रिटेलिङ त्यही कारणले गर्छन् कि मेरो मान्छेले यसरी गर्यो, यसरी गर्यो, यसरी गर्यो भनेर। अब परिवारको अरू आफन्तहरू, अब त्यही मारिएको चेलीको दाजुभाइ दिदीबहिनीहरू होलान्, होइन, अथवा मारिएका वारमा कति मारिएका तिनीहरूका छोराछोरीहरू भर्खर गर्भमा थिए अथवा भर्खर 10 महिना थिए, 1 वर्षका थिए भने पछि त त्यो आमाले त स्टोरी भन्छ नि त पटक। हो, त्यो स्टोरी। अनि अब द्वन्द्वको कुरा धेरै भएको छ नि, होइन। अनि बच्चाहरूले पनि पछि स्कुलमा गइसके सबै थाहा भएपछि के रहेछ स्टोरी खोज्न थाल्दा, सर्च गर्न थाल्दा हो, अनि त्यो इन्फर्मेसन ब्रेनले प्रोसेस गर्दै जाँदाखेरि ए हो, त्यस्तरी मेरो बाबालाई यस्तो गरेको छ भनेर उसलाई दुःख हुन्छ।
सेकेन्डरी ट्रमा भयो।
तर उसले त्यो प्राइमरी ट्रमाटाइज व्यक्तिले जस्तो इमोसनल जतिखेर पनि देखाउँदैन कि उसले त्यसलाई भित्रै भित्रै दबाएर राख्न खोजेको हुन्छ। र जब इन्सिडेन्टले सपोर्टिभ हुन्छ त्यतिखेर त्यो एग्रेसनको रूपमा नि देखिन सक्छ, त्यतिखेर सडनली डिप्रेसनमा गएर सुसाइड गर्नु पनि सक्छ। अर्को कुरा तपाईँको यति धेरै ट्रमाटाइज भइसकेपछि त्यो हुने इमोसनल पेन, फिजिकल पेनलाई कोप गर्न मान्छेले निन्द्रा लाग्दैन, हेर्नुहोस्, होइन। कतिपय बेला पढेको कुरा कन्सन्ट्रेट हुँदैन, काम गर्न के गाह्रो हुन्छ। अनि बिस्तारै मान्छेले के गर्छ, त्यसलाई कम गर्ने औषधिहरू खान थाल्छ। कतिपय बेला नसाहरू जस्तो अब धेरै तपाईँको युद्धको कारणले पिटिएसडी भएका व्यक्तिहरूले त्यो पेनलाई कम गर्नलाई अल्कोहलमा त्यसमा लत बनाएको देखिन्छ, होइन, अल्कोहलिक भएको देखिन्छ। अब त्यो चाहिँ कस्तो भने एउटा पिटिएसडी अलरेडी थियो, अब अर्को रोग पनि थप्यो उसले, सब्सटान्स, अल्कोहल एन्ड सब्सटान्स। कतिले गाँजा अथवा त्योभन्दा स्ट्रङ चिजहरू लिँदै पेन किल गर्न गर्दा त्यो फलो गरेको, तर त्यसले अल्टिमेटली उसलाई अरू हेल्थ र मेन्टल हेल्थ कन्डिसन ल्याइदिन्छ कि, किन उसले त त्यो पेन कसरी कम हुन्छ भन्ने हुन्छ नि त। अनि जस्तो हाम्रो गाउँघरमा तपाईँहरूलाई थाहा छ, यसो निन्द्रा लागेन भने भाङको अचार खा, भाङ खाएपछि निन्द्रा लाग्छ भन्छ नि, होइन, गाँजा खाएपछि निन्द्रा लाग्छ भने जस्तै भाङको चाहिँ गाँजाले त अझ स्टिमुलेट गर्छ, भाङले त निन्द्रा लाग्छ। अनि त्यो भाङ खाने, अब हुँदा हुँदा भाङको चाहिँ तपाईँको त्यो चोप निकालेपछि त त्यो त चरेस त तपाईँको स्ट्रङ हुन्छ। So you're already in way, झन् तपाईँको ओरिजिनल चाहिँ त्यो एक्सट्र्याक्ट लिन थालेपछि त त्यो स्ट्रङ हुन्छ, खाँदाखेरि पेन त कम हुन्छ। तर अब त्यसले निश्चित आवर पछि फेरि काम गर्न खोज्छ, so you need to take it again, so the person becomes habituated with the substance.
जस्तो यो ट्रमा र भनौँ गाँजाहरू त भने अलिक कमै पाउँछ नि त, होइन, र चुरोटहरूमा झन् धेरै देखिन्छ होला नि, त्यस्तो चाहिँ के छ?
युजली अब गाउँघरको मान्छेहरूले त्यो आफूसँग पैसा नि हुनु पऱ्यो नि। गाँजा तपाईँले लागु पदार्थ सब्सटान्स एब्युज एडिक्टहरूमा गएर बुझ्नुभयो भने के हुन्छ भने सुरुमा चाहिँ उनीहरूले टेस्ट गर्नलाई तपाईँलाई फ्री दिन्छ, तपाईँलाई बानी नपरुन्जेल ए अब यस्तै हो, पहिलोचोटि गाह्रो हुन्छ, यस्तै हुन्छ, अब अर्कोचोटि खा ठिक हुन्छ भन्दै भन्दै जब अब तपाईँलाई बानी पर्छ नि अनि तपाईँ खोज्नुहुन्छ नि, अनि त्यसपछि पैसा चाहिन्छ भनेर त्यसरी चाहिँ अब तपाईँको शरीरलाई नभई नभएपछि त पैसा तिरेर नै खानु पऱ्यो। हो, त्यसरी तपाईँलाई चाहिँ सब्सट्यान्स त्यो जो आफू एडिक्ट बनेको हुन्छ उसले अरूलाई बेच्न थाल्छ। हेर्नुहोस् भनेपछि यो ड्रगको त्यो एउटा ठुलो नेटवर्क चल्ने चाहिँ त्यो एडिक्टहरूले नै अरूलाई एडिक्ट बनाउने, अनि एडिक्ट भइसकेपछि त चाहियो, अनि पैसो जता जे गरेर भए नि ल्याउनै पऱ्यो, उसले ल्याउँछ किन्छ। र अब त्यो प्राइमरी सुरुको एडिक्टले उसले कतिजनालाई फैलाउन सक्छ, उसको अर्निङ हुन्छ, तर उसले कमाएको पनि फेरि त्यही आफ्नै लागि पनि खर्च गरेर सिद्धिन्छ होइन। त्यसैले एडिक्सनसँग चाहिँ एडिक्सन पनि एउटा लसलाई कोप गर्ने साइकोलोजिकल प्रोसेस हो भन्छ कि। तपाईँले यदि साइको एनालिटिक थ्योरीबाट जानुभयो भने त्यो कुनै पनि हलिक्स भन्छ नि, कुनै पनि हलिक्स भनेको वर्काहलिक्स, अल्कोहलिक्स, एडिकोहलिक्स जेसुकैमा जानुहोस् तपाईँ, त्यो हलिक्स चाहिँ हेल्थको लागि राम्रो होइन। तपाईँ वर्काहलिक्स हुनुभयो भने बर्नआउटमा जानुहुन्छ, कामै काम मात्रै गर्न थाल्नुभयो जतिखेर भने एउटा पोइन्टमा तपाईँको ब्रेन बडी सबै थाक्छ होइन। त्यो रिकगनाइज गर्नु भएन भने त्यसपछि बर्नआउटको सिन्ड्रम, फ्याटिक सिन्ड्रम आएर गाह्रो हुन्छ। त्यसपछि सब्सट्यान्स पनि उसले त्यो आफ्नो विगतको लसको पेन कोप गर्नलाई लिने सब्सटिच्युट गरे हो कि त्यो ट्रमाको पेनलाई सब्सट्यान्ससँग सब्सटिच्युट गर्छ, अनि सब्सट्यान्स खाएपछि त बिर्सिन्छ नि त, पेन कम हुन्छ। तर त्यसले क्षणिक हो भन्ने कुरा चाहिँ उसले लिनुभन्दा अगाडि त्यसलाई याद गर्दैन, लिइसकेपछि एकछिन हट्नु भयो भने मेरो निम्ति ठुलो मुक्ति हो भन्छ उसले होइन। अनि पछाडि फेरि अब एकछिन एकछिन गर्दा गर्दै अब रिपिटेड हुन्छ, अब त्यसको डोज बढ्छ, ड्युरेसन बढ्छ, किनभने पहिला तपाईँले अलिकति खाँदा 6 घन्टा पुगेको थिएन, अब त्यति खाँदा 3 घन्टा नि हुँदैन, अथवा तपाईँलाई इफेक्टै आउँदैन।
रिपिटेड भइरहन्छ।
So you need to increase the dose अथवा you need to change even stronger substances, अनि त्यसरी चाहिँ ऊ सब्सट्यान्स एब्युजरमा जाने हो कि।
जस्तै अब यो सब्सटेन्स अब्युज हुँदाखेरि ट्रमा पनि रिलेटेड छ भनेर त हामीले बुझ्यौँ होइन, भने यो हिस्ट्री चाहिँ उनीहरूको कस्तो हुन्छ सर?
सो सब्सट्यान्स जस्तो ट्रमाको कारणले सब्सट्यान्स एब्युज भएको भए त कजै त्यही ट्रमाटाइज इन्सिडेन्ट भयो हेर्नुहोस् होइन। त्यतिखेरैदेखि उसलाई सपोर्ट गरेर सोसियल सपोर्ट, फ्यामिली सपोर्ट नभए यो साइकोलोजिकल ट्रिटमेन्ट सपोर्ट भएको भए ऊ सब्सटेन्समा जाँदैन। मान्छेले alternative healthy way of coping सिक्न नसक्दाखेरि त्यसलाई प्रपर गाइड नपाएपछि easily available way of coping भने यही अल्कोहल, ड्रग, सब्सट्यान्स हो, त्यसमा जाने हो होइन। अब अरू अवस्थामा चाहिँ ट्रमाको हिस्ट्री नभएका व्यक्ति, ट्रमा चाहिँ एउटा यस्तो हो कि सबैमा डेथ हुनैपर्छ भन्ने छैन। घरमा तपाईँको यति फाइट हुन्छ प्यारेन्टको, त्यो फाइटको मेमोरीहरू त्यो बच्चामा बसिराख्दाखेरि उसलाई अलिक बढी माया गर्ने पर्टिकुलर प्यारेन्टलाई केही भइसक्यो कि भन्ने डरले एकदम धेरै बच्चा एङ्सियस हुन्छ कि। हामीले हेरेको त्यस्तै बच्चाको केसमा तपाईँले हेर्नुहुन्छ भने त्यो एउटा कति 10 वर्ष 11 वर्षको गर्ल्स थियो, ऊ क्लासमा बेला बेला एकदमै एङ्सियस हुने कि, एकदमै यति एङ्सियस हुने, रुने, छटपटिने। अनि पछि अब प्यारेन्टलाई टिचरले अब बुझ्न खोज्यो, उसले भनेन। अनि पछि प्यारेन्टलाई बोलाएर यसलाई यस्तो यस्तो जचाउनुहोस् भने पछि ल्यायो। ल्याइसकेपछि मदरले नै ल्याउनु भएको थियो हामीलाई। अनि कुरा गर्दै जाँदा त्यो नानीले चाहिँ एउटा पोइन्टमा चित्रहरू बनाउनु दिन्छौँ कि सिधै त बच्चाहरूले स्टोरी भन्दैन, त्यो चित्रमा एक ठाउँमा चाहिँ त्यो दुईजना पुरुष र महिलाको सिनमा त्यो कुटिराखेको लट्ठीले के केले कुटिराखेको त्यस्तो खालको, अनि त्यो ड्यामेजमा रगतहरूमा रेड पेन्ट गरेको उसले गर्यो होइन। अनि त्यही विषयमा कुरा गर्दै गर्दै जाँदाखेरि उसले यो मेरो मदर हो, आमा हो भने के हुन्छ भनेको फादरले चाहिँ पिट्छ, यस्तो हुन्छ, अनि मलाई चाहिँ मेरो मदर मसँग भएन भने मलाई पनि मार्छ त्यो बाउले। सो स्कुलमा हुँदा म आमालाई सम्झिन्छु, अनि आमालाई सम्झिँदा बाउले मारिसक्यो कि त्यसरी पिटिराखेको थियो कि भने जस्तो त्यो फ्ल्यास, त्यो मेमोरी आउँछ फ्ल्यासब्याक, अनि मलाई एकदम गाह्रो हुन्छ भन्छ कि उसले। अनि त्यो कुरो उसले साथीहरू सबैलाई भन्न पनि सक्दैन, गाह्रो हुन्छ नि त हो।
सक्दैन, गाह्रो हुन्छ।
अनि त्यही कुरो चाहिँ पछि अनि मदरसँगै बस्यौँ हामीले होइन। मदरलाई पनि सबै बुझाएर गर्दा जिउभरि तपाईँको डामै डाम धेरै उ थियो कि। अनि त्यसपछि यो त भएन, यसको त यो रिपिटेटिभ प्याटर्न हो भने त राम्रो हुँदैन भनेको भरे उहाँको श्रीमान चाहिँ अब त्यही सब्सटान्स एब्युज, अल्कोहल, अनि तपाईँको अब धेरै चाहिँ क्रिमिनल हिस्ट्रीहरू भएको त्यस्तो खालको रहेछ फ्यामिली ब्याकग्राउन्ड। अनि अब उहाँको सपोर्ट को छ त मदरको भने चाहिँ माइतीतिर हेरिन्छ नि त मोस्टली। तर अब त्यो देवर चाहिँ अलि बढी सपोर्टिभ रहेछन् होइन, उनको आफ्नै देवरलाई बोलाएर सबै कुरा गरिसकेपछि मदरलाई पनि हामीले ट्रिटमेन्टमा राख्यौँ र नानीलाई पनि। मदर राम्रो भएपछि त फेरि बच्चा त रिकभर हुन्छ नि त छिटो। अनि बच्चा त छिटो रिकभर हो, मदरलाई चाहिँ अलिक टाइम लाग्यो। त्यसपछि अल्टिमेटली त्यो फादरलाई चाहिँ उहाँहरूले रिह्याबमा राख्नुभयो, पछि फादरलाई पनि ल्याउनु भयो। पछि पछि चाहिँ उहाँहरूको त्यो एउटा पोइन्टमा सेपरेट भएको पनि थियो होइन, पछि चाहिँ फेरि अलि राम्रो भयो भनेर जोइन पनि भएको थियो भन्ने छ। अब अहिले चाहिँ अब त्यो किन निकै वर्ष अगाडिको कुरा हो, they might have been already नेपालमा हुनु पनि सक्छ, नहुनु पनि सक्छन्, किनभने उहाँहरूको आफन्त अलरेडी विदेशमै भइरहेका मान्छे थिए होइन। त्यस्तो केसहरू चाहिँ हामीले अब त्यस्तै होइन, अलिकति डिफ्रेन्ट चाहिँ तपाईँको 10 कक्षाको गर्ल्सलाई त्यो ड्रग एब्युज गर्ने केटाहरूले चाहिँ त्यो बाटोमा स्कुल जाँदै गर्दाखेरि तपाईँको समातेर उसलाई एब्युज गर्न खोजे, त्यहाँबाट बाल बाल बाँचेर भागेर स्कुल पुग्यो। स्कुलमा फेरि फर्स्ट गर्ल यस्तो धेरै डिस्ट्रेस देखियो। अनि तुरुन्तै हेड टिचरहरू सबैले प्यारेन्टलाई बोलाए। उसले फेरि के भयो भन्दैन हेर्नुहोस् होइन, बाबालाई भन्दैन, टिचरलाई पनि भन्दैन। अनि केही दिन घरमा राखेँ, घरमा राखेपछि अलिअलि कम भएको थियो, पछि ल्याउनु भयो उहाँहरूले। पछि कुरा गर्दै जाँदा अनि त्यो नानीले किन बाबुआमालाई नभने भन्दा उसले के भनेको छ, त्यो ड्रग एब्युजको ग्रुपहरूले उनीहरू सधैँ त्यही ठाउँमा बस्ने, तैँले भनिस् भने तेरो बाउ यहाँ काम गर्छ, तेरो आमा यहाँ काम गर्छ, हामी यसरी मारिदिन्छौँ दुवैजनालाई, त्यसरी तँलाई चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा त तैँले कल्पनै गर्न सकेको छैन। तँ आउँदाखेरि एभ्रिडे हामीलाई यति पैसा चाहिँ ल्याएको हुनुपर्छ, ल्याइनस् भने तँलाई हामी जे जे गर्नु मन लाग्छ गर्छौँ भनेर त्यसरी थ्रेट दिएको छ। अब बाबुआमालाई भनौँ, बाबुआमाले एक्सन गरेर, एक्सन गरेपछि त मारिदिन्छ मेरो बाबुआमा। भनेपछि बच्चा कसरी माउथ सट डाउन गर्नुहुन्छ, किनभने त्यो उमेर भनेको त फेरि उसको निम्ति प्यारेन्ट is most important. अनि उसले पुलिसले यदि त्यति जोगाउँछ भन्ने कुरा उसलाई नै त्यो खालको लर्निङै छैन नि त। अनि उसले आफैभित्र राख्दाखेरि निकै गाह्रो भयो। त्यसपछि त्यो 3 महिना त बच्चा स्कुल एब्सेन्टै भइसकेको थियो म कहाँ आउँदाखेरि। पछि हामीले अब त्यो सबै कुरा म कहाँ मलाई स्टोरी भनिसकेपछि त्यो नानीले अनि बाबुआमालाई बोलाएर सबैलाई सम्झाएर फेरि त्यही वर्ष उसको एसएलसी दिने वर्ष थियो कि, त्यो मङ्सिरतिर आयो पुस अनि माघ फागुन चैतमा त एसएलसी नै थियो क्यारे। त्यतिखेर त्यो प्रिसेन्टअप के के इक्जाममा हेडमास्टर पनि लेडिज हुनुहुन्थ्यो, आउनुभयो, सबै कुरा गरेपछि अब फादरले 3 महिना, फादर मदरले 3 महिना चाहिँ एकम्पेनिड गर्ने, तर तुरुन्तै पुलिस उ गरेर त्यो चोकमा चाहिँ पुलिसै राखेर सबै गर्ने। उनीहरू अलिकति अलि बढी मतलब सोसियल्ली राम्रो इमेज भएका मान्छे थिए, त्यो भएर उनीहरूले त्यो सबै च्यानल उ गरेर प्रहरीलाई उ गरे, त्यहाँ भएका अब ड्रग एडिक्टहरूलाई त्यहाँबाट त्यहाँ बस्न नसक्ने स्थिति क्रिएट भएपछि त भाग्छन् नि त। अनि बाबुआमाले उसलाई एकम्पेनिड गरे, त्यो सी जाँच सक्यो। म कहाँ तिन चारचोटि रेगुलर आएपछि धेरै राम्रो भएको थियो। पछि जाँच सकेपछि सीको रिजल्ट भइसकेपछि चाहिँ ऊ आउट अफ कन्ट्री जाने रहेछ। त्यतिखेर चाहिँ प्यारेन्टसहित आएको थियो। उसले चाहिँ तपाईँले हेल्प नगरे है म अहिले कहाँ पुगिसकेँ हुन्थेँ, मैले त सुसाइड गर्छु भनेर 100% डिसिजन गरिसकेको थिएँ भन्थ्यो कि। भनेको अब कसरी ट्र्यापमा पार्छन् भन्ने कुरा हुन्छ कि तपाईँको पर्टिकुलरली फिमेल अथवा गर्ल्सहरूलाई यो सब्सटेन्स ड्रग एब्युज अथवा जो चाहिँ पर्पेट्रेटरहरू रेपिस्टहरू हुन्छन् उनीहरूले ट्र्यापको एउटा सिनारियो बनाउँछन् र त्यो ट्र्यापमा पारेर चाहिँ अब उनीहरूले आफू रेप पनि गर्छन्, त्यसपछि फेरि अन्त कतै भनिस् भने भनेर उसैको भिडियो बनाएर सबै देखाइदिन्छ, सबै गरिदिन्छौँ,
डर भयो
त्यो परिवारमा पनि यस्तो गरिदिन्छौँ भनेपछि त्यो पनि त थ्रेटहरू उसलाई त निकै डर लाग्छ नि त, उसले रिभिलै गर्दैन कि। हो यो खालको केसहरूमा काम गर्नलाई त तपाईँसँग साइकोलोजिस्टहरूसँग अलि धेरै अलि स्किल चाहिन्छ कि, स्किल, एक्सपिरियन्स, सुपरभिजन। किनभने मैले गरेको सबै चिज राम्रो हुन्छ भनेर मैले भन्न थालेँ भने मैले कतिपय बेला थाहा नपाइकन तपाईँहरूले पढे होला ट्रान्सफरेन्स, काउन्टर ट्रान्सफरेन्स भन्छ होइन, त्यो फेनोमेनै बुझ्दैन, थाहा पाउँदिनँ मैले, तर म ट्र्यापमा गइसकेको हुन्छु थेराप्युटिक ट्रान्समा। हो यस्ता खालका सिचुएसनबाट बाहिर निकाल्नलाई पनि सुपरभाइजर चाहिरहन्छ। अब म अहिले यो फिल्डमा काम गरेको मलाई 32 वर्ष भयो, तर I still have मेरो सुपरभाइजरहरूको ग्रुप छ, इन्टरनेसनल टिम छ मसँग होइन, उहाँहरूसँग हामीले यस्तो केस डिस्कसनहरू गरिरहेका हुन्छौँ, उनीहरूको हामीले सुनिरहेका हुन्छौँ। त्यसलाई त्यहाँनिर थेरापिस्टले अलिकति इस्यु आफूलाई ट्रबल ल्याउँदैछ है भन्ने भएपछि त्यहाँ विभिन्न ढङ्गले क्वेसन गरेर रियलाइज गराउने हुन्छ कि। सो त्यो सुपरभाइजरको पियर सपोर्ट
सपोर्ट ग्रुप पनि छ। अब यहाँनिर क्वेसन के आयो भन्दाखेरि जस्तै ल भनौँ एक्सटर्नल फोर्सले त्यो एउटा बच्चालाई या कुनै एउटा मान्छेलाई ट्रमा दिइरहेको छ भने मेरो काउन्सिलरले हेल्प गर्न सक्नु भएन, तर यो फ्यामिलीको थ्रुबाट पनि हेल्प आयो नि त, सो that तपाईँसम्म पुग्यो नि त त्यो मान्छे भन्ने कुरा भएन। तर कतिपय केसमा चाहिँ जब हाम्रो फ्यामिली नै प्रब्लम भयो भने चाहिँ होइन, त्यो पनि हुनसक्छ नि त, होइन?
एकदम एकदम।
अनि त्यो भने चाहिँ लाइक हामी कसरी चाहिँ उठ्ने सर? किन भन्दाखेरि हाम्रो मेन सपोर्टै प्रब्लम भएपछि चाहिँ।
एक्ज्याक्टली, फादरले रेप गरेको डटरै केस हेरिरहेको छु मैले, हेर्नुहोस्, होइन। अनि अब त्यो मदरलाई थाहा भन्यो उसले, मदरले कतिपय त तपाईँको यस्तो हो कि मदर हेल्पलेस भयो भने चाहिँ निकै गाह्रो हुन्छ, होइन। अनि त्यो अब मदर त उसको निम्ति वाइफ भइहाल्यो, अब छोरीलाई पनि वाइफलाई पनि उसले झन् बढी थ्रेट र कन्ट्रोल गर्न थाल्छ, होइन। त्यो केसमा चाहिँ मदरलाई हामीले तुरुन्तै पुलिस इस्युमा अगाडि बढाइदिइहाल्यौँ कि। अनि यो त्यो डटर चाहिँ पुलिसमा जानुपर्छ भने जानलाई रेडी, मदर चाहिँ रोक्ने कि। मदर अब उनको माइती खलाकहरूले अब त्यो मतलब उसको श्रीमान सोसियली अलिक प्रेस्टिज भएपछि खतम हुन्छ, बिग्रिन्छ भन्ने कुरो भएपछि अनि पहिला छोरीलाई चाहिँ अलिकति स्टेबल बनाइसकेपछि अनि उसले चाहिँ अब अननोन अनआइडेन्टिफाइड वेले रिपोर्ट गर्ने कुराहरू भयो। रिपोर्ट गरे पछि अब त्यो मतलब अब त्यो उनीहरूको त्यहाँनिर अब डिटेल डिस्क्रिप्सन के के भयो, अब त्यो बाउलाई जेल चाहिँ जानु परेन।
किन?
अब त्यो यस्तो हो कि उनीहरूले स्टोरी फेब्रिकेट गरे कि अलिकति। स्टोरी फेब्रिकेट भनेको त्यो एटेम्प्ट हो होइन, अथवा उसले प्रोटेक्ट गर्न खोजे नि होला, त्यहाँनिर बिजुली चम्किएको थियो, के के थियो भने यस्तो गरेर फेब्रिकेसन गरियो। तर पछि छोरीले चाहिँ, त्यो छोरी अहिलेसम्म पनि she is already in bachelor level, होइन। इन्सिडेन्ट हुँदा she was around 9 class। त्यहाँदेखि बाउसँग कहिले पनि कुरा गर्दैन कि बाउसँग, बाउलाई इभन फादर्स डे पनि उसले विस गर्दैन, कहिले पनि गर्दैन। छोरीलाई चाहिँ बाउले मेसेज गरिरहेको हुन्छ, तर she always ignored it। उसले त्यो घरबाट आउट हुने मेकानिजम चाहिँ हुँदैन। त्यो इन्सिडेन्ट पछि नै मामा गएर बस्यो। फेरि रिस्क चाहिँ कस्तो भने मामा घरमा नि अब त्यो हुन्छ नि, मामाकै मामाहरू नै एकदम यङ एजका भयो भने झन् अर्को रिस्क हुन्छ नि त, होइन। अनि त्यो त्यस्तो खालको सिनारियो चाहिँ अलिकति अवेर गराएको थियो। मावलीको हजुरबाउ हजुरआमाहरूले अलिकति त्यो कुरा केयर गरेर नेक्स्ट इयर 10 कक्षा सकेपछि आउट अफ कन्ट्री गइन्, बाहिर बाहिरै गएर गरेका छन्। लास्ट 2 महिना अगाडि पनि उसले मलाई मेल लेखेको थियो, मैले साइकोलोजी पढ्दैछु because I am the one wounded survivors भनेर लेखेको थियो कि उसले। अनि मैले त मेरो ढङ्गले रेस्पोन्स मात्रै गरेँ, धेरै उता गरिनँ, होइन। हो, यस्तो खालको घरैभित्र त्यो पर्पेट्रेटर घरमै छ, घरमै नै इस्यु भयो भने चाहिँ निकै गाह्रो छ। हाम्रो कतिपय यो रेप केसहरू तपाईँहरूले अब जस्तो नेपालमा gender based violence survivor rape केसहरूलाई उपचार गर्ने ठाउँ भनेको जिल्ला अस्पताल भन्छ, अहिले त्यसलाई प्रदेश हस्पिटल भन्छ। त्यहाँ एउटा एउटा स्ट्रक्चर छ कि One Stop Crisis Management Center भन्छ, ओसिएमसी भन्छ। त्यो बाई ल बाई डिस्क्रिप्सन 24 घन्टा खुल्नुपर्छ, सातै दिन। त्यहाँ त्यो केस गइसकेपछि त्यही विन्डोबाट उसले सबै सर्भिस पाउनुपर्छ कि ऊ कोर्टमा पनि सबै डकुमेन्ट बनाएर पुलिस, ओसिएमसीकै पुलिस, ओसिएमसीकै टिमले गाइड गरेर प्रोसेस गर्छ। त्यहाँ पहिला उसलाई साइकोलोजिकल काउन्सिलिङ हुन्छ। त्यसपछि उसको चाहिँ अब रेपै भएको हो भने मेडिकल लिगलको त्यो एभिडेन्सहरू प्रोटेक्ट गर्नुपर्ने हुन्छ नि त। त्यो एभिडेन्स प्रोटेक्ट गर्न सपोर्ट गरेपछि उसले अब डक्टर त्यसैसँग ट्रेन डक्टरले, नर्सले त्यो एभिडेन्सहरू कलेक्ट गर्छन्। त्यसपछि ऊ घर फर्किने स्थिति छैन भने उसलाई सेफ होम भन्ने हुन्छ कि। त्यो सेफ होम चाहिँ प्राय ओपनली देखाएर राखिया हुँदैन, किनभने पर्पेट्रेटरले त्यहाँ गएर फेरि त्यो सर्भाइभरलाई धम्की दिन सक्छ, जे पनि गर्न सक्छ भनेर पुलिसलाई थाहा हुन्छ। त्यो जिल्लाको ओसिएमसी कनेक्टेड पुलिसलाई, निश्चित मान्छेहरूलाई थाहा हुन्छ। अनि ओसिएमसीले अब यसो कहीँ पनि जाने ठाउँ छैन भने त्यो सेफ हाउसमा लगेर राख्छ र सेफ हाउसको अर्को टिमले म्यानेज गर्छ। 3 महिनासम्म बस्न खान सबै कुरा फ्री हुन्छ कि त्यहाँनिर। इभन उसलाई उपचार पनि सबै फ्री गरिदिन्छ त्यो खेल। त्यो 3 महिनाभन्दा बढी लाग्ने भयो भने चाहिँ अनि लङ टर्मका केही सेफ हाउसहरू छन्, त्यस्ता सेफ हाउसमा लान्छन्। अदरवाइज चाहिँ 3 महिनाभित्र सोल्युसन भेटाएर त्यसलाई अब आफ्नो आफन्तकोमा जान सक्ने अथवा कतै आफू केही गर्न सक्ने हुन्छ। अनि त्यसो भए त्यो रेपको केसमा चाहिँ जिबिभी इस्यु आउने बित्तिकै पहिले चाहिँ Gender based violence चाहिँ अब rape is one of the very common GBV phenomena, होइन।
जिबिबी इस्यु भनेको के हो? GBV issue?
जेन्डर बेस्ड भायोलेन्स, डोमेस्टिक भायोलेन्समा पनि रेप हुनसक्छ, तर रेपको केसमा चाहिँ अझ छिटो इन्टरभेन्सन गर्नुपर्छ भनेर यो ओसिएमसी भन्ने नि मैले तपाईँलाई, वान स्टप क्राइसिस म्यानेजमेन्ट। काठमाडौँमा चाहिँ धेरैवटा ठुला यो सङ्घीय अस्पतालमा सबैमा छन्, जस्तो यहीँ पाटन हस्पिटलमै पनि छ, होइन, मेन्टल हस्पिटलमा पनि छ।
टेकुमा पनि छ, वीरमा पनि छ, कान्तिमा पनि छ, शुक्रराजमा पनि छ, सबैमा छ त्यो ओसिएमसी छ। त्यो भनेको चाहिँ लैङ्गिक हिंसा केसहरू धेरै छन्, यिनीहरूलाई जति एक्सेस भयो सर्भिस सजिलो हुन्छ भनेर त्यहाँ सबै कुरा कन्फिडेन्सियल वेमा त्यो केसको नामहरू काहीँ पनि रिभिल हुँदैन, कोडकै आधारमा। तपाईँको जस्तो ल्याबमा गयो भने नि फलानु नाम भनेर हेर्दा नि त्यो कोड आधारमा कोडै कोडबाट चाहिँ उसको उपचार गरेर पठाउँछ।
सो जस्तो ल मानौँ एउटा अघि भर्खर भन्नुभयो हजुरको इक्जाम्पलमा, जस्तो एउटा फिमेललाई रेप भएको थियो बाउको थ्रुबाट भन्नुभयो नि होइन, त्यस्तै भयो भने चाहिँ के त्यो मान्छेको लागि रिकभर हुन्छ होला?
त्यही इन्भाइरोमेन्टमा बसिराख्नु पऱ्यो भने त्यसो भेरी हार्ड टु रिकभर है। त्यहाँ रिपिटेड ट्रमाटाइज भइरहेको छ। अब एउटा त बाउ, अब त्यस्तो अङ्कलबाट मामाबाट यस्तोबाट भएका रेपहरूको इन्सिडेन्टहरू धेरै हुन्छन् हेर्नुहोस् होइन, सबै रिपोर्ट हुन्छ कि हुँदैन त्यो अर्को कुरा होइन। अब एकदमै धेरै ट्रमाटाइज भइसकेपछि यो चाहिँ त मतलब त्यो केस अब एकदमै पब्लिकली भइसकेपछि मात्रै उपचारमा आएको देखिन्छ, अथवा अब मदर अथवा उसको आफन्तहरू स्ट्रङ छन् सपोर्ट गर्ने मान्छे भने उसलाई हेल्प गरेर तुरन्त ल्याउने हुन्छ होइन। अधिकांश फ्यामिलीभित्र भएको इस्यु त बाहिर ल्याउनै दिँदैन नि त, ट्याबु छ, स्टिग्मा छ भनेर।
समाजमा डर, अब इज्जत भन्ने कुरा।
त्यही त त्यही त, स्टिग्मा हुन्छ नि कहाँ अब यो आफ्नो मान्छेलाई सबै घर बर्बाद हुन्छ, सबै मर्नुपर्छ, यसो गरेर हुन्छ भनेर अब जे गल्ती भयो भयो, अब यसो नगर्नु भनेर अलिअलि थामथुम पार्छन्। तर त्यो इन्सिडेन्टको पीडा त कस्तो हुन्छ भने त भिक्टिमलाई त त्यो उसलाई त यति धेरै पीडा हुन्छ नि त, अनि उसले त्यहाँ सेफै फिल गर्न सक्दैन कि।
भिक्टिमलाई त छ नि त,
अनि त्यही इन्भाइरोमेन्टमा ऊ बसिराख्नु पऱ्यो भने त उसको ट्रमा त त्यहीँबाट झन् झन् क्रोनिक ट्रमाटाइज हुँदै जान्छ। अनि अरू सबै कन्डिसनहरू त्यहीँ उसले सुसाइड गर्ने रिस्क धेरै हुन्छ हेर्नुहोस्।
भने यस्तो केसमा चाहिँ ल भनौँ रिकभर गर्नु पऱ्यो भने चाहिँ एउटा घरमा बसेको मान्छेले अनि ल भनौँ यो भिडियो हेरिरहेछ अनि उसलाई यसरी नै ट्रमा भइरहेछ भने चाहिँ के गर्ने चाहिँ के त्यसो?
उसले नजिकको ओसिएमसीमा सम्पर्क गर्ने, नजिकको अस्पतालमा जाने, त्यहाँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्छ, अथवा अब प्रहरीमा 100मा फोन गऱ्यो भने पनि प्रहरीले पनि त्यो ओसिएमसीमा लानलाई सपोर्ट गर्छ।
तर तपाईँले अघि भर्खर भन्नुहुन्छ जस्तो त्यो सब्सटेन्स अब्युजवाला केस क्या, जाने जाने तेरो बाबुआमालाई मारिदिन्छु भने जस्तो होइन, हो त्यस्तो केस पनि भइरहेछ भने चाहिँ जस्तै ल मानौँ डर पनि छ क्या आफ्नै फ्यामिलीमा चाहिँ के भयो भने त ल मानौँ बाउले के गरेछ म आमालाई मारिदिन्छु वाला कुराहरू आइरहेछ भने त्यो एउटा सानो फुच्चा।
हो, त्यस्तो इन्सिडेन्ट चाहिँ सबभन्दा राम्रो चाहिँ 100मा प्रहरीलाई चाहिँ त्यो के अरे पर्पेट्रेटर पीडकले थाहा नपाउने गरी बच्चाहरूमा पनि फोन त हुन्छ नि त, उनीहरू 100मा डायल गरेर त्यो अरूले अलिकति जानेर चाहिँ कुरा बाहिर सुनिँदैन, गोप्य भन्न सकिन्छ, त्यति र उसको लोकेसन मात्रै त्यहाँ दियो भने प्रहरी आफै गएर ट्र्याक गरेर लिन्छ र प्रहरीले चाहिँ त्यसपछि त्यो केसलाई अब पर्पेट्रेटरलाई त थुन्ने कानुनी प्रक्रियामा छँदैछ, तर त्यो केसलाई सेफ ओसिएमसी सेफ हाउस अथवा उसलाई लङ टर्म रिकभरी जे जे गर्न सकिन्छ रिसोर्सले भ्याएसम्म, नभए विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्छन् होइन, त्यसरी हेल्प चाहिँ हुन्छ। अब हाम्रो चाहिँ टेन्डेन्सी कस्तो भने त्यो हामी भन्दै भन्दैन, भन्दै नभनेपछि गाह्रो हुन्छ कि। अब लास्टमा तपाईँको सुसाइड गर्नु इन्फर्मेसन चाहिँ फेसबुकमा राखेको हुन्छ नि, त्यसलाई ट्र्याक गरेर पनि कति चाहिँ सुसाइड गर्न लागेको केसमा पनि प्रहरीले रेस्क्यु गरेको छ कि। यो घरमा यदि हिंसा भएर त्यो कारणले आफूमाथि एकदम धेरै लैङ्गिक हिंसा या शारीरिक हिंसा, मानसिक हिंसा भइराखेको छ भने घरको सिस्टम चाहिँ स्ट्रङ छैन भने त्यो व्यक्तिले चाहिँ साहस गर्नै पर्छ र कम्तीमा 100मा फोन गरेर हेल्प माग्नै पर्छ कि। 1145 पनि हो अर्को है, त्यो चाहिँ महिला आयोग भन्छ, तर 1145 अब त्यो उनीहरूसँग त्यस्तो उठाएर ल्याउने सबै पावर त्यति हुँदैन भन्ने उनीहरूले पनि प्रहरीलाई नै हो होइन। अनि त्यसो भए बरु डाइरेक्ट 100मै गऱ्यो भने सबभन्दा राम्रो चाहिँ प्रहरीको पनि काउन्सिलिङ गर्ने सेलहरू छ, उहाँहरूले नभयो भने पनि उहाँहरूसँग कनेक्टेड ठाउँमा सर्भिसमा लैजानुहुन्छ। प्रहरी घरमा आउनु भने संसारै बिग्रिनु पनि होइन, प्रहरी त सेक्युरिटी प्रोटेक्सनको लागि आएको।
त्यो सोसल स्टिगमा पनि भयो नि त सर, लाइक ला फेरि इज्जतै जाला या के होला नि त होइन, त्यस्तो सोचाइ।
त्यो सधैँ पीडा लिएर बसिराख्नु चाहिँ सजिलो हो कि त्यो यदि त्यो एउटा कज छ भने त त्यो जो पीडक छ त्यो त अरूलाई पनि पीडा दिन सक्छ नि त। हो, त्यसलाई चाहिँ उसलाई पनि एउटा कानुनको ढङ्गले पनि करेक्सन गर्ने, अब उसको यदि मेन्टल हेल्थ कन्डिसन छ भने त्यो पनि उपचार हुने, पीडकले पनि पीडितले पनि उपचार पाउने, पीडकले पनि उपचार पाउने मेकानिजम त हुन्छ नि त। अब हामी कहाँ कस्तो छ भने त्यही सोसियल स्टिगमा छ भनेर हामी बसिराख्दाखेरि चाहिँ कतिपय परिवारभित्र भएका भायोलेन्सहरू आएको छैनन् कि। अनि तर अब अहिले एउटा राम्रो पक्ष चाहिँ मोबाइलहरूको धेरै एक्सेस हुने, पीडितले कसै न कसैलाई आफन्तहरू छिमेकीहरूलाई भन्छन्, भन्दो रहेछन् कि। अनि त्यो छिमेकीहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ यो लैङ्गिक हिंसा रोकथामको परियोजनाहरू चलेको हुन्छ। त्यहाँ गाउँमै सामुदायिक मनोसामाजिक कार्यकर्ताहरू भनेर कम्युनिटी साइकोसोसियल वर्करहरू हुन्छन् होइन, अथवा चाहिँ काउन्सिलरै पुगेको हुन्छ कतिपय ठाउँमा। हो, त्यस्तोवालालाई चाहिँ उनीहरूको नम्बर पत्ता पाएर कुरा गरेर त्यहाँबाट चाहिँ हेल्प लिएको, त्यो होल फ्यामिलीलाई नै पछि प्रहरीले अनि काउन्सिलरले सबैले सपोर्ट गरेको केसहरू पनि थुप्रै छन् अहिले।
सर, जस्तै अब यो ट्रमा र अट्याचमेन्टमा चाहिँ अलिकति रिलेटेड पनि छ होइन सर, होइन भने कुनै एउटा मान्छेलाई चाहिँ ट्रमा छ, ल भनौँ रेपकै ट्रमा छ भने ऊ मुभ अन भयो या ऊ ल भनौँ बाहिर गयो, त्यो अहिलेको केसमा जस्तो बाहिर गयो भने उसलाई त्यहाँनिर एडजस्ट हुन चाहिँ कस्तो गाह्रो हुन्छ या कस्तो कस्तो खालको चाहिँ साइन देखिन्छ?
पर्टिकुलर रेप सर्भाइभरमा चाहिँ अरू बेला चाहिँ त्यस्तो धेरै यदि उसले त्यो घटनालाई कोप गर्न जानिसकेको छ भने उसले एक्सेप्ट गरेर आफ्नो त्यो सेल्फ पर्सेप्सन, आफूप्रतिको आफूले आफैलाई पर्सिभ गर्ने दृष्टिकोण चाहिँ बिस्तारै उसले परिवर्तन गरिसकेको थियो भने, किनभने रेप सर्भाइभरहरू अथवा जोसुकै ट्रमाटाइज व्यक्तिहरू उसको मिस्टेक होइन कि त्यो, किनभने अब त्यो मलाई रेप गरोस् भनेर को चाहिँ जान्छ र भन्नु न, अब्युजली त्यो पेनलाई कसैले नै इन्भाइट गर्दैन भनेपछि त्यो उसको मिस्टेक होइन। तर यहाँ सबभन्दा धेरै चाहिँ स्टिगमा समाजले सबैले चाहिँ तेरै मिस्टेक हो भने जस्तो गरी इन्टरप्रिटेसन गरिदिन्छ नि त। त्यो कुराले चाहिँ त्यो व्यक्ति झन् बढी ट्रमाटाइज हुन्छ कि, त्यसैले ऊ बाहिर आउन चाहँदैन, आफ्नो स्टोरी लुकाएर झन् बढी पेनफुल स्थितिमा रहन्छ। तर अब जोसँग चाहिँ यदि साइकोलोजिकल काउन्सिलिङ सपोर्ट राम्रो भएको छ भने उसले वा आफूलाई ब्लेम गर्ने कुरालाई चाहिँ परिवर्तन गर्छ कि, भनेको it's not my control, it's not my mistake, so why should I keep on blaming? त्यो ब्लेम त सबै पर्पेट्रेटरलाई जाने हो, त्यो ब्लेम त त्यो जसले मिस्टेक गर्छ उसलाई जानुपर्ने हो, जो इनोसेन्ट छ उसलाई ब्लेम किन जानुपर्ने भनेर उसले त्यो खालको आफैलाई आर्गु गर्ने जस्टिफिकेसनहरू सिक्दै जाने, एङ्जाइटी अथवा एङ्गर एग्रेसनलाई कोप गर्ने कोपिङ स्किल्सहरू डेभलप गर्दै जाँदाखेरि चाहिँ उनीहरूले नर्मलाइज त धेरै हुन्छन्। तर कुन बेला चाहिँ उनीहरूलाई एकदम ट्रबल भएको धेरै देखिएको छ भने जब यदि उनीहरू म्यारिड भए अथवा उनीहरूले आफ्नो भनौँ न सेक्सुअल पार्टनर बनायो हो, त्यो सेक्सुअल रिलेसनसिप राख्ने बेलामा चाहिँ अब त्यो पार्टनरलाई म यसरी रेप भएको थिएँ भन्ने पनि भन्न सक्दैन, तर त्यो एक्सन र एप्रोच चाहिँ लगभग उस्तै उस्तै हुँदाखेरि चाहिँ उसले फेरि त्यो रिकल हुने अवस्था हुँदो रहेछ कि। अनि आफूलाई मन परेको मान्छे चाहिँ रिलेसनमा बस्दाखेरि पनि ऊ चाहिँ डिसोसिएट हुन्छ। तपाईँलाई साइकोलोजीमा पढ्नुभयो होला, इमोसनल्ली डिसोसिएट भएर चाहिँ उसले आफूलाई चाहिँ एज if म फलानु नै होइन भनेर शरीर जस्ट गिभअप गरे हुन्छ कि हो। तर त्यहाँनिर उसले सेटिस्फ्याक्सन, फुल पार्टिसिपेसन हुने कुरा निकै गाह्रो भएको त्यस्तो खालको चाहिँ केस स्टोरीहरू इभन मैले आफूले उपचार गरेको केसमा पनि त्यो इक्जाम्पलहरू छ। अब पार्टनरलाई राम्रोसँग रिभिल गरेर पार्टनरले सपोर्ट गरेको केसमा चाहिँ फेरि त्यो बिस्तारै त्यो नर्मलाइज हुँदै रिकभर भएको हुन्छ। तर त्यही कुरो त मलाई यसरी मेरो पास्ट यसरी म ट्रमाटाइज, म रेप भएको छु भनेर भन्नु त निकै स्टिगमा हुन्छ नि त। हो, त्यो किनभने जब त्यही सिन चाहिँ उनीहरूले रिअकाउन्ट गर्नु पर्दाखेरि त्यसलाई उसले नर्मल्ली पार्टनरले पनि सपोर्ट गर्न सकेन, त्यहाँनिर एक्सेप्टेन्स छैन भने चाहिँ उसले त्यो स्टोरी त भन्दैन, तर ऊ इमोसनल्ली जति जस्तो नर्मल रिलेसनमा जति सेटिस्फ्याक्सन हुने गरी इन्भल्भ हुन्छ, त्यो चाहिँ एकदमै ऊ डिसोसिएटमा भइसकेपछि त उसले तपाईँको डेथ बडीलाई रिलेसनमा लिनुभयो अथवा टोयजमा तपाईँले सेक्सुअल रिलेसनसिप राख्नुभयो भने त्यो टोयजले त केही रियाक्ट गर्दैन। सो it's like that. तपाईँको यदि रेप सर्भाइभर छ, अब पार्टनर बनायो, सबै कुरा राम्रो थियो, तर सेक्सुअल रिलेसनसिप राख्ने बेलामा चाहिँ निकै गाह्रो हुने भएर त्यो इस्यु लिएर पनि हामी कहाँ आउनु भएको छ केसहरू हेर्नुहोस् है। अनि त्यसलाई कसरी रिकभर गर्ने भन्ने चाहिँ सबैभन्दा च्यालेन्ज चाहिँ उहाँहरू पार्टनरसँग त्यो कुरा डिस्क्लोज गर्न सक्नुहुन्न, चाहनुहुन्न। अनि डिस्क्लोज नगरिसकेपछि त अब त्यो मतलब नर्मल्ली सबै कुरा एक्सेप्टेन्स भएर दुवैले एक्सेप्ट भएर त्यही एक्टिभिटी गर्दाखेरि पो सेक्सुअल रिलेसनसिप हुने हो। तर तपाईँको बियोन्ड विस तपाईँलाई चाहिँ कन्ट्रोलमा लिएर गरिन्छ भने त्यही चिज रेप हुने भयो, होइन? त्यहाँनिर धेरै फोर्स होला, थ्रेट होला, सबै कुरा होला हो। तर त्यो म्यानर अफ एप्रोच र एक्टिभिटीले सबै त्यही पास्ट मेमोरी रिकल गराउँछ कि, अनि डिसोसिएसनमा जाने, अनि त्यहाँनिर चाहिँ पार्टनरले सेटिस्फाई नहुने, के हो तिमीले केही नै रियाक्ट गरेनौ भने जस्तो हुने हो। त्यो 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 कारणले रिलेसन बिग्रिन थालेको इस्यु भएर चाहिँ आउनु भएको हुन्छ, होइन?
जस्तै ल, यो चाहिँ एकदम एक्सट्रिम केसमा भयो नि त, होइन? भने ल भनौँ, मोडरेट केसमा पनि भयो भने चाहिँ उनीहरूलाई चाहिँ एडजस्ट गर्नु कति गाह्रो हुन्छ? कसैको चाहिँ भनेको ल मानौँ रेप भएको छैन, तर दिनदिनै घरमा झगडा हुन्छ, बच्चैबाट झगडा भइरहेछ भने उसलाई पनि केही न केही ट्रमा त होला नि त।
डेफिनेटली हुन्छ।
होइन?
अनि त्यस्तो केसमा त अब पहिलो कुरा त त्यो घरको इन्भाइरोमेन्ट इम्प्रुभ गर्नलाई जे जे मेकानिजम, सपोर्टिभ मान्छेहरू छन्, ती मान्छेहरूको युज गरेर चेन्ज गर्ने हो। अब बच्चाले त्यो सबै कुरा कतिको गर्न सक्छ सक्दैन, त्यो अर्को कुरा हो। अब त्यही कारणले चाहिँ तपाईँको बच्चाहरू चाहिँ पछाडि चाहिँ त्यो दुइटै प्यारेन्टलाई छोडिदिने, नहेर्ने गरेका थुप्रै इक्जाम्पल छन् कि।
अभोइडेन्ट अट्याचमेन्ट हुनेवाला
हो। जस्तो तपाईँको अहिले यो हिजोको वारको बेलाका जुन साना साना थिए उनीहरू, 2, 4, 5 वर्षका थिए, अहिले उनीहरू त्यो अब 20-25 वर्षका भयो नि। उनीहरू त्यो बाउआमाको, त्यो आमाको बाउ बित्या छ अथवा त्यो दिदी बित्या छ भने त्यो भाइहरू, त्यो बहिनीहरू, त्यो घरको मान्छेहरूको त्यो कुरै सुन्न चाहँदैनन् कि, त्यो वारको कुरै सुन्न चाहँदैनन्। अनि त्यो जसले उसलाई केयरटेक गरेर हुर्कायो नि, कति पेन थियो भन्ने कुरो they don't want to remember it। अनि तर त्यो आमाले अथवा त्यो जसले त्यो वार विटनेस गरेर उसलाई हुर्काएको छ, उसको त त्यही भोगाइ छ, उसले त्यही कुरो भन्छ नि त। अनि त्यो भनिराखेपछि अनि छिटै तपाईँको सहर आएर बस्दिने, वास्तै नगर्ने, अनि आमाले बोलाउँदा अथवा बाउले बोलाउँदा पनि नजाने, त्यो एकदम डिट्याच हुन खोज्ने हुन्छ। त्यो किन डिट्याच भएको भन्दा त्यही वारको मेमोरी रिकल गराइराख्ने, अनि त्यो पेन चाहिँ they don't want to take it कि उनीहरूले त्यो पेन एक्चुअल स्टोरी उसले देखाएको छैन। तर अब त्यो त्यो इन्सिडेन्ट भन्दाखेरि पनि उसलाई धेरै गाह्रो त हुन्छ नि त। त्यो गाह्रो चाहिँ किन लिइराख्नु पऱ्यो भनेर ऊ सेकेन्डरी भिक्टिमाइजेसन त हुने चान्स हुन्छ नै। तर त्यो सेकेन्डरी भिक्टिमाइजेसनको एउटा कोपिङ मेकानिजम चाहिँ सिचुएसन अभोइड गर्ने कि, जहाँ त्यो स्टोरी आउँछ त्यो ठाउँ अभोइड गर्ने हुन्छ भनेपछि त्यो स्टोरी आउने ठाउँ त त्यो मदर अथवा त्यो फादर, त्यो सिस्टर, त्यो ब्रदर हो। They want to avoid them and they go somewhere else, त्यहीँ सेटल हुन्छन्। अनि फोनमा कुरा गऱ्यो भने पनि जब अब आफ्नो त्यो केयरटेक गर्ने प्यारेन्टले दुःख पीडा देखाउन थाल्छ, अनि उल्टो त्यहाँ टरेर ल ल भयो राख, म फुर्सद छैन भनेर फोन काट्ने हो। यस्तो खालको स्टोरी चाहिँ अहिले त्यो सर्भाइभरहरू, वार ट्रमा सर्भाइभरहरूको। अब श्रीमान त गयो, बच्चालाई मैले यसरी हुर्काएँ, बच्चाले पनि मलाई बुझेन, बुहारी मलाई वास्ता गर्दैन भन्ने त्यस्तो थुप्रै छ कि। त्यो फ्यामिली कन्फ्लिक्ट त्यसरी आएको केसहरू त यो वार सर्भाइभरमा एकदम धेरै छन्, होइन? अब तपाईँले भने जस्तै घरमै चाहिँ झगडा भइराख्ने केसको त्यो इन्सिडेन्टबाट विटनेस भएकोमा के छोराहरू छन् भने तिनीहरू त्यस्तै झगडा गर्ने प्रवृत्ति बनाएर साथीहरूसँग झगडा गर्ने, स्कुलबाट तिनीहरू नै सबभन्दा छिटो रेस्ट्रिकेट हुने, एकदम धेरै पनिसमेन्ट पाउने हुन्छन्। अनि छोरीहरू छ भने तपाईँको अब पढाइ छोडिदिने, होइन, अनि अर्ली एज म्यारिज गरेर हिँडिदिने अथवा चाहिँ तपाईँको घरदेखि बाहिर बाहिर बस्ने, अनि त्यसले गर्दाखेरि विभिन्न खालको इस्युजहरू, प्रोटेक्सनको इस्युजहरू आउने, त्यस्तो चाहिँ त्यो घरको वातावरण बिग्रियो भने चाहिँ एकदम गाह्रो भएको के थुप्रै इक्जाम्पल छ। तर अब ती सबै काउन्सिलिङमा आइपुग्छन् भन्ने छैन। आयो भने चाहिँ उनीहरूको त्यो फर्दर डिटोरिएसन हुने कुरालाई चाहिँ रोक्न मद्दत गर्न सकिन्छ। अगेन, सपोर्टिभ सिस्टम छैन भने काउन्सिलरसँग 1-2 घन्टा बसेर मात्रै रिकभरी हुन्छ भन्ने we cannot guarantee that.
म चाहिँ एउटा कुरा बुझ्न मन लागेको चाहिँ यो ट्रमा र ट्याटुको चाहिँ रिलेसन कतिको छ सर?
ट्याटुको?
अँ।
अब त्यसरी स्टडी नै, रिसर्चै चाहिँ मैले हेरेको छैन हेर, तर टाटु भने पनि आफूलाई पेन, त्यो टाटु गरुन्जेल त पेन हुन्छ नि त टाटुको प्रक्रियामा। अब त्यो चाहिँ कतिपय ट्रमाटाइज व्यक्तिहरूले चाहिँ त्यो ट्रमाको पेनभन्दा यो पेनसँग डिसोसिएट भएर त्यसलाई बिर्सिनलाई पनि गर्छन् भन्ने एउटा हाइपोथेसिस हो। There is no enough evidence to
मैले हाइपोथेसिस अघि मैले सर्च गरिरहेको थिएँ, अनि यो यस्तै हाइपोथेसिस भेटेँ, त्यही भएर हजुरलाई।
त्यो त there is no enough evidences, होइन? तर अब कहिलेकाहीँ मान्छेहरू चाहिँ आफूले आफूलाई पेन एक्सपिरियन्स गर्न चाहन्छ कि आफूलाई ट्रमा दिन चाहन्छ, तर त्यो चाहिँ थ्रेटनिङ होइन, सेफ इन्भाइरोमेन्टमा कि। भनेको सेफ इन्भाइरोमेन्ट, ट्याटुमा त तपाईँलाई पिटी पिटी त ट्याटु गर्दैन होइन, उसले चाहिँ सबै बताएर गर्छ होइन।
गर्दैन।
हो, अब त्यो नगरे पनि, ट्याटु नगरेर त केही बिग्रिने होइन, बरु ट्याटु गर्दा कन्सिक्वेन्सेस बिग्रेर। तर एउटा चाहिँ त तपाईँको हिरोइजम भनेको आइडेन्टिफिकेसन हो कि अब आफूलाई मनपर्ने फिगर, जस्तो खेलाडीको उसको कहाँ कहाँ ट्याटु छ अनि कस्तो स्पेसल ट्याटु छ, अथवा स्टारको, फिल्म स्टारको चाहिँ आफूलाई मनपर्ने मान्छेले आफूलाई आइडेन्टिफाई गर्न खोज्छ नि त त्यो पर्टिकुलर एक्टर, त्यो पर्टिकुलर इमेजसँग। त्यो इमेजले ट्याटु जुन बनाएको छ त्यही नै चाहिँ आफूले पनि बनाउने, त्यही पार्टमा बनाउने भनेको त्यो चाहिँ आइडेन्टिफिकेसनको प्रोसेस हो। म पनि ऊ जस्तै हो, म उसको फ्यान हो भनेर चाहिँ त्यो अब भ्यालिडेट गर्न खोजेँ कि सिम्बोलिकल्ली त त्यो म पनि हो भन्ने पुग्थ्यो, तर भ्यालिडेट चाहिँ I also have the same tattoo in the same place because I like him, I want to be a followers him भनेपछि त्यो चाहिँ छाप लगाए जस्तै भयो नि त, भ्यालिडेट हो। त्यो कारणले चाहिँ ट्याटु गर्ने हो। अर्को चाहिँ आफूलाई मनपर्ने मान्छेहरूले पनि अब उसले गरेको ट्याटु आफूले पनि उसैको इन्करेजमेन्टमा अब उसले भनेको ठाउँमा ट्याटु बनाउने पनि, जस्तो गर्लफ्रेन्डले गर्ने बोयफ्रेन्डकोले गरे ट्याटु अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डले गरेको जस्तो ट्याटु गर्ने, त्यो चाहिँ एउटा एजमा चाहिँ अलिकति अलिक कमन छ त्यो यङ एजमा। अब तपाईँको मेच्योर्ड एजमा पुगिसकेपछि चाहिँ त्यति धेरै ट्याटु, जस्तो आफ्टर 40 ट्याटु गर्ने फेनोमेना कम हुन्छ हेर्नुहोस् होइन। जति धेरै ट्याटु गर्ने भनेको त्यो 15देखि 30 वर्षको उमेरमा अलिक धेरै, अझ 15देखि 20-25मा धेरै हुन्छ। त्यो भनेको त्यो एजै चाहिँ कस्तो भने आफूलाई एउटा आइडेन्टिटी बनाउने बेला हो कि आइडेन्टिटी क्राइसिस रिजल्भ हुने स्टेज साइकोलोजीको हेर्नुहुन्छ भने त्यहाँनिर कोसँग आइडेन्टिफाई गर्न मन लाग्छ, त्योसँग नजिक हुनलाई उसले उसको सिम्बल के छ, त्यस्तो सिम्बल चाहिँ आफूले एडप्ट गर्ने भने जस्तै हो कि।
आफूले त्यो लिने हो।
अब त्यो एउटा पार्ट हो। अब जस्तो कतिले चाहिँ यदि उसको बाउ छैन, तर बाउको फिगरको चाहिँ टाटु उसले कतै बनाउँछ अथवा आमाको फिगरको टाटु बनाउँछ भने त्यो चाहिँ त्यो पर्टिकुलर प्यारेन्ट लस हुँदाखेरि उसको ट्रमालाई उसले डिल गर्नलाई चाहिँ त्यो ट्याटुमा चाहिँ I have you, मसँग तपाईँ हुनुहुन्छ है भन्ने खालको एउटा रेस्पेक्ट दिनको निम्ति भन्ने ढङ्गले बुझेर पनि गरे हुन्छ। तर त्यही tattoo in many occasion can be the source of evoking the trauma symptoms, फेरि ट्रमा सिम्टम त रिकल गराइदिने पनि हुन्छ।
सो अब ट्रमा र सेल्फ हार्ममा चाहिँ कतिको रिलेसन छ सर? लाइक किनभने मैले यो चाहिँ किन प्रसङ्ग ल्याएको भन्दाखेरि पहिला बच्चा हुँदाखेरि चाहिँ म चाहिँ के देख्थेँ भन्दाखेरि मेरो स्कुलमा 7-8मा पढ्दाखेरि नै होइन, को को चाहिँ भनेको हात काट्ने बानी होइन, या यो थाइहरू काट्ने बानी थियो क्या। सो
त्यो सेल्फ हार्म चाहिँ अब एउटा त पर्सनालिटी क्यारेक्टरहरू बोर्डर लाइनतिर जान थाल्यो भने त्यो एटेन्सन सिक गर्नलाई पनि सेल्फ हार्म गर्छन् होइन। अब तर कस्तो भने त्यो अघि नै अघि मैले भने फ्यामिलीमा एकदम क्वाइरलसम फ्यामिली छ, सपोर्टिङ इन्भाइरोमेन्ट छैन भने त्यस्तो इन्भाइरोमेन्टबाट ग्रो भएको व्यक्तिहरूले चाहिँ सेल्फ हार्म गर्ने। त्यो सेल्फ हार्म भनेर त अब अल्टिमेट एन्ड त सुसाइड हो, तर तपाईँको एउटा टोलरेबल लेभलको हार्म गर्ने भनेको विभिन्न ठाउँमा तपाईँको कट गर्ने होइन, अनि त्यो कट गर्दाखेरि त्यो आफूलाई पीडा दिने, त्यो धेरै चाहिँ एङ्गरको इमोसनमा होइन, एग्रेसनको इमोसनमा, त्यो चाहिँ फेरि त्यो पनि तपाईँको इन अ भेरी त्यो पर्सनालिटी सेपिङ हुने, आफू कस्तो बन्ने, के हुने भन्ने कुराको यही भेरी यङ एजमा तपाईँको 12 वर्षदेखिको 20 वर्षसम्ममा यस्तो खालको इन्सिडेन्टहरू अलि बढी भेटिन्छ होइन, 20-22 वर्षमा हो। त्यो त्यहाँनिर लभ अफेयरकै कुराहरू, लभ अफेयरमा प्यारेन्टले त्यहाँनिर प्रिभेन्ट गरेको कुराहरू, थ्रेटका कुराहरू, ती सबैलाई कोप गर्नलाई र अलिकति अब यो सेल्फ हार्मले चाहिँ एउटा के फाइदा हुन्छ भने उसलाई फाइदा साइकोलोजिकल उसले फाइदा होस् भनेर होइन, सेल्फ हार्म गरेपछि त अब लौ यसले त बर्बाद गर्छ भनेर सबै अलर्ट भएर उसलाई सपोर्ट गर्न थाल्छ नि त, एटेन्सन दिन थाल्छन्, उसले भनेको कुरा पुर्याउन थाल्छन् हो। अनि त्यसपछि चाहिँ उसको आफ्नो पक्षमा चाहिँ म I can do this if I want to gain something भनेर उसले लर्निङ हुन्छ नि त त्यो पनि, अनि रिपिट गर्ने खालको बिहेभियर सेल्फ हार्मको हुन्छ। अनि त्यसले गर्दा अल्टिमेटली तपाईँको चाहिँ त्यो क्यारेक्टर बन्दै गयो भने त्यो व्यक्ति पछि गएर इभन मराइटल रिलेसनसिपमा पनि सस्टेन हुन सक्दैन, किनभने उसलाई इमोसन पेन हुन्छ। अनि पार्टनरले चाहिँ अब त्यो सपोर्ट राम्रो भएन भने उसले इभन एडल्ट एजमा पनि सेल्फ हार्म गर्न थाले हुन्छ।
अनि सर, जस्तो भने डिसफङ्सनल फ्यामिलीहरूमा होइन, जस्तो भनौँ फादर र मदरको डिभोर्स भयो या केही भयो भने त्यो चाइल्डमा अलिकति ट्रमा या प्रेसर त आउँछ होला नि त, होइन सर?
मजाले आउँछ, किनभने प्यारेन्ट भने चाहिँ तपाईँको कस्तो भने फादर मदर फिगर भने चाहिँ त्यो इमेजै यस्तो हो कि त्यसले प्रोटेक्सन दिन्छ भन्ने हुन्छ नि त। अनि त्यो इमेज दुइटै आफै चाहिँ ग्रेटर रिस्कमा छ because of their own behavior। अनि अभियसली त्यो उनीहरूको प्रोटेक्सनमा हुनुपर्ने बच्चा त झन् बढी रिस्कमा हुने हो नि त। उसले त्यो सिनहरू जति धेरै दिन्छ, फाइटको सिनहरू, त्यो शब्दहरू, अनि तपाईँको त्यही शब्द भोलिपर्सि उसले साथीहरूको बिचमा त्यही बोलिदिन्छ हेर्नुहोस् बच्चा, किनभने बाबुआमाले बोल्न मिल्छ भने त त्यहाँदेखि जहाँ नि बोल्न मिल्दो रहेछ भनेर बोलिदिन्छ नि त।
अनि सर, त्यस्तो केसहरूबाट ओभरकम चाहिँ कसरी गर्ने सर? किन भन्दाखेरि त्यो त भनेको अब लाइक लाइफ लङ भइरहेको हुन्छ आफूलाई होइन, अनि त्यहाँबाट अगाडि कसरी?
ओभरकम भने त त्यस्तो यदि एफेक्टेड हो भन्ने थाहा भयो भने उसलाई एउटा त पियर सपोर्ट सिस्टम, उसकै उमेरका साथीहरूले राम्रोसँग सम्झाइदियो, यस्तै हो, यस्तो हो, यस्तो गर्दा यस्तो हुन्छ, यसरी सपोर्ट लिन मिल्छ, तिमीलाई गाह्रो भयो भने तिमी मसँग कुरा गर्न मिल्छ, कन्फिडेन्सियली सुनिदिन मिल्छ भनेर एउटा पियर सपोर्ट सिस्टम राम्रो भएको एउटा।
तर मनमा खालीपन त मानौँ मेरो बाबा हुन्न, मेरो मम्मी हुन्न भने खालीपन त भइरहेको हुन्छ नि त।
त्यो खालीपन कम्तीमा साथीलाई, आफूलाई मनपर्ने साथीसँग व्यक्त गर्न पायो भने पनि त उसले एक खालको त्यसले सजिलो बनाउँछ नि त उसलाई। उसले भित्रै त्यो कुरा राखिराख्नु पऱ्यो भने निकै गाह्रो हुन्छ, त्यसले प्रेसर दिन्छ उसलाई कहाँ भनौँ भन्ने। तर भन्ने ठाउँ पायो भने, जहाँ ट्रस्ट भयो, जहाँनिर उसलाई सेफ फिल गर्छ, त्यहाँ भन्ने ठाउँ पायो भने त्यसले चाहिँ उसले मलाई पर्दाखेरि सुनिदिने मान्छे छ है भनेर भन्न पाउँछ। तर अब एउटा पोइन्टमा फेरि त्यो सपोर्टिभ साथी पनि फ्रस्ट्रेटेड हुन्छ कि कति सुन्ने यसका यस्तै स्टोरी भनेर उनीहरू डिस्टान्समा भइदियो भने त्यसपछि चाहिँ उसले त्यही सेल्फ हार्म गर्ने बिहेभियर पनि ल्याउन सक्छ होइन। अनि सबै स्वार्थीहरू हुन् भनेर त्यो एउटा जनरलाइज गरिदिन सक्छ होइन। अनि अरूलाई ट्रस्टै नगर्ने, हेल्पमै नजाने, आफै बलियो हुन खोज्ने, तर भित्रभित्र एकदम धेरै एग्रेसन पालेर डिप्रेसनमा जाने रिस्कहरू अथवा सब्सटेन्स एब्युजमा जाने रिस्क चाहिँ धेरै हुन्छ।
उसले ट्रिटमेन्ट पाएन भने त लाइफ लङ यत्तिकै उसको लाइफै बिग्रियो अब।
अब यदि उसले चाहिँ त्यो एउटा पर्टिकुलर एजमा उसले कोप गर्दै यो सिनारीलाई चाहिँ हुन्छ नि, जस्तो एउटा खेलाडी धेरैचोटि लड्छ, बुझ्नुभयो कि बुझ्नु होइन, तर पहिलो लडाइँ धेरै पीडा हुन्छ, छोड्यो भने उसले कहिले पनि खेल्न सक्दैन। तर त्यो पीडालाई रिकभर गर्दै खेल्दै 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 जाँदा एउटा पोइन्टमा त्यो एकदम कम्पिटेन्ट खेलाडी बन्छ नि भने चाहिँ इभन त्यो घरमा सधैँ फाइट हुने घरमा सबै बच्चा त्यस्तै बिग्रिए नि हुँदैन। त्यहीँबाट पनि कतिले आफूलाई कोप गर्दै गर्दै त्यो सिचुएसनलाई, त्यो फाइट भयो भने त्यो बेला ऊ त्यहाँ नगएर अन्त केहीमा व्यस्त भएर, गाईबस्तुसँग व्यस्त भएर अथवा आफ्नो पढाइ बुकसँग व्यस्त भएर अथवा समवेयर कतै बाहिर हुन्छ नि बगैँचा अथवा जता जता हुन्छ त्यहाँ गएर बसेर अथवा आफ्नो साथीकोमा गएर बसेर पनि उसले त्यसलाई कोप गर्दै गर्दै जाँदाखेरि अब ऊ उमेरले उसले धेरै कुराहरू, उसको एङ्गर, उसको फ्रस्ट्रेसन, उसको स्याडनेस, उसको फियरलाई कोप गर्न सिक्दै गयो भने अब त्यो फेरि राम्रै व्यक्ति भएको हुन्छ। उसलाई साइकोलोजिकल रिस्क हुँदाहुँदै ऊ त्यहाँ फल ब्याक हुँदैन कि त्यहाँबाट उसले उठेर आफूलाई स्ट्रङ बनाएको थुप्रै हुन्छन्। तर केही मान्छेहरू यस्तो हुन्छ नि, एकचोटि फल ब्याक भइसकेपछि, ढलिसकेपछि त्यहाँ सपोर्ट पनि छैन भने चाहिँ तिनीहरू चाहिँ निकै गाह्रो हुन्छ कि।
अब अन्त्य अन्त्यमा त आइसक्यौँ हामी होइन, र पनि थोरै एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि दुईजना मान्छे एउटै ट्रमाबाट गुज्रिरहेको हुन्छ होइन, तर पनि एउटाले भनेको छिटो रिकभर गर्छ, अर्कोले भनेको लाइफ लङ लगाउन पनि सक्छ नि त भन्ने म चाहिँ रिसर्चमा त्यस्तो पाइरहेको छैन, यो चाहिँ के हो सर?
अब यो यस्तो हुन्छ, इन्डिभिजुअल भेरिएसन हुन्छ। त्यो भेरिएसन फरक किन हुन्छ भन्दाखेरि एउटा एउटै फ्यामिलीबाट, एउटै प्यारेन्टबाट जन्मेको सन्तान पनि नेचर फरक हुन्छ, क्यापासिटी फरक हुन्छ हेर्नुहोस् होइन। सबै चाहिँ सबै विषयमा बाउआमा एकदमै राम्रो ट्यालेन्टेड हुँदाखेरि पनि छोराछोरी त्यत्तिकै ट्यालेन्टेड हुन्छन् भन्ने हुँदैन, त्यो जेनेटिक कम्बिनेसनले फरक बनाउँछ नै। तर यो ट्रमा मेन्टल हेल्थ सिचुएसनमा पनि कोही मान्छे ट्रमालाई छिटो रिकभर गर्छ, किन भन्दा उसको सपोर्ट सिस्टम राम्रो छ या उसले सपोर्ट सिक गर्ने उसँग त्यो क्यापासिटी छ र उसले टाइमली सपोर्ट सिक गर्छ, त्यसलाई नर्मलाइज गरेर चाहिँ आफूलाई त्यो ट्रमाको सिचुएसनभन्दा बाहिर नर्मल सिचुएसनमा राख्दै अगाडि बढ्छ। त्यो उसलाई त्यही घटनाले थोरै समय पिरोल्छ।
जब कि अर्को मान्छे त्यो गर्न सक्दैन स्वभावले, ट्रमाको इन्सिडेन्ट लिइराख्ने या रिकल गरिराख्ने, अनि त्यसले गर्दाखेरि उसले चाहिँ अगाडि बढ्न सक्दैन। इभन बिस्तारै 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 ऊ चाहिँ मेन्टल मानसिक समस्या पनि, depression, anxiety, chronic anxiety, chronic stress, PTSD अथवा सब्सटेन्स युज, ती सबैमा जाने रिस्क बढी हुन्छ कि। भनेपछि सबैलाई एउटै हुन्छ भन्ने छैन, एउटै लेभलको इफेक्ट हुन्छ भन्ने छैन, एउटै रिजल्ट आउँदैन। त्यसैले मानसिक रोगको कारण त्यही कारण एउटा व्यक्तिलाई भ्यालिड हुन्छ, त्यही कारण अर्कोलाई त्यही इन्भाइरोमेन्टमा आएको मान्छेलाई त्यहाँ फेरि त्यो कारणले काम गरे हुँदैन। पर्सन सिम्स क्वाइट स्ट्रङ, तरै पनि त्यही परिवारको झैझगडाको सिनबाट आएको व्यक्ति ऊ पछि गएर चाहिँ कि त एकदमै सोबर, मतलब कहिले झगडा हुनु हुँदैन भन्ने एटिट्युड राखेर जाँदाखेरि भोलि ठुलो भइसकेपछि उसको छोराछोरी आइसकेपछि त्यहाँनिर इरिटेसन सहन नसकेर उसले ऊ झगडा गर्न जाँदाखेरि त्यो बाबुआमाको झगडा रिकल गरेर ऊ आफू चुप लाएर बसेर सबमिसिभ भइदिँदाखेरि अनि त्यो छोराछोरी ठुलो भएपछि फेरि उसको त्यो भनौँ न अब बाबुआमाको मैले स्टोरी देखेँ, मैले चाहिँ आफ्नो फ्यामिली बच्चासँग म झगडै गर्नु हुँदैन भनेर मेरो छोराछोरी ठुलो ठुलो भएर झगडा गर्न खोज्यो भने म एकदम सबमिसिभ भएर चुप गर्नु न गर्नु चुप लाग्यो भनेर भने, तर पछि त्यही मेरो छोराछोरीले मलाई पिट्ने, गाली गर्ने, कुट्ने पनि हुनसक्छ। किन भन्दा तपाईँले त्यो इमोसन चाहिँ जुन एजमा पनि आउन सक्छ, तर त्यो इमोसनलाई कसरी सेफली एक्सप्रेसन गर्ने र त्यसले हार्म नगर्ने वेमा इमोसनलाई कन्भर्ट कसरी गर्ने भन्ने चाहिँ जस्तो फ्राइडियन थ्योरी हेर्नुहुन्छ भने लिबिडिनल इनर्जी भन्छ। त्यो लिबिडो भने चाहिँ अब कन्स्ट्रक्टिभ लिबिडोतिर जानुभयो भने त्यही एग्रेसनलाई तपाईँले कन्स्ट्रक्सनमा लगेर म्युजिकमा उसलाई चाहिँ बसेर त्यो बच्चालाई म्युजिकमा आफैले गर्नुभयो, पेन्टमा आफैले गर्नुभयो, डान्स आफैसँगै बसेर गर्नुभयो, घरको क्लिनिङमा सँगै गर्नुभयो भने अभियसली सपोर्टिभ, कोअपरेटिभ हुन थाल्छन् र त्यो इमोसन त उसले त्यहाँ अलरेडी भेन्टअप भएर क्रिएटिभ हुन्छ कि। त्यसरी चाहिँ धेरै मान्छेहरू नर्मल भएर जान्छन्। अरूले साथीहरूले के गरेर बिताउँछ गर, म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, तनाव पऱ्यो भने म यसो गर्छु भने चाहिँ उसले त्यही फलो गर्न खोजेर चाहिँ आफूलाई कोप गर्दै गएको हुन्छ। So that's the one of the नेचरले दिए गिफ्ट दिए हुन्छ सबैलाई, तर त्यो गिफ्ट कुन बेला काम गर्छ भनेर त्यो व्यक्ति आफैले टेस्ट गर्दै जानुपर्छ कि। अनि त्यो टेस्ट गर्नलाई प्रपर गाइड भयो भने छिटो टेस्ट गर्ला, प्रपर गाइड भएन भने उसले कुनै बेला जब पत्ता लगाउँछ अनि युज गर्छ।
जस्तै छोराछोरीले बाबुआमालाई कुट्नुको रिजन चाहिँ के हो सर?
छोराछोरीले होइन, जस्तो सानो बच्चामा त पिट्दैन पक्कै, ठुलो भइसकेपछि ठुलो भइसकेपछि पिट्नुको कारण चाहिँ कस्तो भने अब बाबुआमाले त्यो इमोसन देखाउँदैन उसँग, जस्तो पिट्न आयो भने त छोराछोरी हो नि होइन, उसलाई धकेल्न त मिल्छ नि त, आफूलाई जोगाउन मिल्छ नि।
ठुलो भएपछि
अब त्यो नगरिकन चाहिँ सहेर बस्दिने, यति धेरै सहने कि टु मच टलरेट गर्दाखेरिको रिजन चाहिँ उनीहरूले पनि जस्तो डिमान्डहरू फुलफिल गर्न नसक्ने अथवा कतिपय बेला आफूलाई मेरो साथी यस्तो बन्यो, मलाई त्यसो गरिदिए भए म पनि बन्थेँ, तैँले गरिनस् भन्ने त्यो जे जे एग्रेसन छ त्यो एग्रेसनको पोइन्टमा चाहिँ उनीहरूले आफ्नो प्यारेन्टलाई पनि कुट्न सक्छन्। कुटिया इक्जाम्पलहरू पनि हुन्छ। अर्को चाहिँ सब्सटान्स अल्कोहल खाएर आएको बेला पनि गर्न सक्छ। त्यो भएर त्यो कुरो चाहिँ के चाहिँ नर्मल हो त? त्यो बाबुआमाले आफू विकै हो भने हेल्प सिस्टम लिएर भयो भने आफूमाथि एसल्ट हुँदैछ भने त रोक्नुपर्छ नि त। हो, त्यो त्यही रोक्नका भनेर सोसाइटीमा यत्रो सिस्टम छ, त्यसलाई युज गर्नुपर्छ। यो छोराछोरी हो अथवा यो पुलिस आयो अथवा छिमेकी आयो भने बर्बाद हुन्छ भनेर लिन थालियो भने चाहिँ अनि कुटाइ खाएर बसिरहने। अनि अब धेरै इन्जुरी भइसक्यो भने के भयो भने लडेर त्यहाँ हिँड्दाखेरि लडेँ अनि त्यसैले यस्तो भयो भने ढाँट्यो, तर त्यो प्याटर्न कन्टिन्युस भयो भने त्यो एउटा पोइन्टमा त धेरै ठुलो हानि हुन्छ।
फेरि अब आफ्नै छोरा भनेर झन् माया लाग्नु।
हो, त्यही मायाले बिगार्ने हो नि त। एउटा महिला कस्तो थिइन् भने अल्कोहलिक श्रीमान, यो इँटा भट्टामा काम गर्ने कामदार हुन्छ नि, तिनको महिला चाहिँ श्रीमती, श्रीमान यति धेरै जाँड रक्सी खाने, जाँड रक्सी खाएर आएपछि यति कुट्ने यति कुट्ने, अनि त्यो छाप्रोमा बसेर उसको छोरा बुहारी पनि छन् हेर्नुहोस्, छोराले बुहारी ल्याएर अर्को ठाउँमा त्यहीँ नजिकै अर्को ठाउँमा बस्छ, अरू छोरीहरू पनि बिहा गरेर गएका छन्, कोही बाहिर बाहिर छन्, सानो सानो दुई तिनवटा बच्चा मात्रै आफूसँग। त्यो श्रीमानले रक्सी खाएर यति पिट्थ्यो यति पिट्थ्यो, अब खुकुरीले टाउका हान्यो होइन, एकचोटि चप्पै हान्यो, अनि हस्पिटल लगे, उपचार गरे त्यो महिलालाई। पछि चाहिँ अनि अब पुलिस केस के के भयो, ओसिएमसीमा आयो, अनि मैले हेरिदिनु पऱ्यो भने बसेर कुरा गरेँ। अनि त्यस्तो भएपछि छोराहरूले के भन्छ भने तिमी छुटेर बस, यो बाउलाई छोडिदेऊ भन्ने होइन।
तर त्यो महिला नछोड्ने। अनि मैले नि अनि किन नछोड्नु भएको त भने माया लाग्छ नि हाम्रो आफ्नो श्रीमानको भन्छ कि। अनि त्यत्रो कुटाइ खाउन्जेल भनेको त्यो पहिल्यैदेखि कुट्दैन थियो नि त, एउटा पोइन्ट हो अल्कोहलको कारणले अहिले पो पिट्न थाल्यो, पहिला त धेरै माया गर्थ्यो नि त, त्यस्तो बनाउनुपर्छ म श्रीमानलाई अनि मलाई माया गरिहाल्छ नि भन्ने होप के।
त्यो ट्रमा बन्डिङ भन्ने छ नि सर, हो त्यस्तै हो यो।
अब ट्रमाको एउटा चाहिँ बन्डिङ चाहिँ तपाईँ कस्तो हुन्छ भने रिट्रमाटाइजेसन हुने फेनोमेना चाहिँ एकचोटि ट्रमाटाइज भइसकेका मान्छेको जो ट्रमामा रहिराखेका मान्छेहरूको चाहिँ उसले देखाउने बिहेभियरले पर्पेट्रेटरलाई आफूमाथि भायोलेन्ट गर्नलाई इन्करेज गर्छ कि साइकोलोजिकल्ली अननोइङली। जस्तो रक्सी खाएर सधैँ आउँथ्यो भने अलिक सज्जन भएर आज रक्सी खाएर आएको छैन भने ऊ कति नै सज्जन बनेर आएछ, फटा जड्या के गतिलो हुन्छ, आज चाहिँ नखाए जस्तो गरेर आएछ, भोलि ऊ यो ताल भनेर प्याच्च भनिदिन्छ कि। अनि उसलाई त झन् रिस उठ्छ नि त, मैले खाएँ निकालेँ कि नखाए नखाए त्यहीँ कुट्न थाल्छ कि। भनेको त्यो ट्रमाटाइज भएको व्यक्तिको एक्सप्रेसन पनि पर्पेट्रेटरको साइकोलोजीलाई समहाउ तपाईँको भनौँ न एग्रेसिभ बनाउने खालको नै हुन्छ कि कमेन्ट शब्दहरू अथवा बिहेभियरहरू, किनभने उसले मिठो शब्द सर्भाइभरले पनि भन्न सक्दैन, अनि पर्पेट्रेटरलाई पनि आज त मिठो बोल्दै हुन्थ्यो नि भने जस्तो हुन्छ, यो एक्सपेक्ट हुन्छ, तर आफूले त्यो अनुसारको बिहेभियर इन्भाइरोमेन्ट क्रिएट गरे हुँदैन। अनि त्यही कारणले चाहिँ त्यो कन्टिन्युस भायोलेन्सको साइकल चलिरहेको हुन्छ कि डोमेस्टिक भायोलेन्समा घरेलु हिंसामा त्यो साइकल चलिरहेको हुन्छ। हेर्नुहोस्, केही दिन पिट्दैन फेरि पिटापिट हुन्छ, पिटापिट हुन्छ, फेरि माया लाएर फेरि दुवैजना चुपचाप बस्छन्, फेरि आफ्नो नर्मल काम गर्छन्। अब कुनै बेला मारकाट गरेर शरीरै घाइते हुन्छ, फेरि दुवैजना अस्पताल जान्छ, पुलिसमा भर्सक भन्नै चाहँदैन किनभने भन्यो भने फेरि पुलिस केस हुन्छ भनेर, अनि ल यस्तो गर्ला लड्यो त्यो भएर भनेर भन्छन्। उसलाई समाउनु जाँदा म पनि त्यहाँ लडेँ हुन्छ श्रीमानले नि। हो, यस्तो खालको चाहिँ
स्टोरी। ट्रमा बन्डिङ भनेको यही हो।
उनीहरू चाहिँ त्यो ट्रमालाई नै एट्याच भयो, ट्रमामै टाँसिरहन खोज्ने पनि हुन्छ कि, अनि त्यो ट्रमालाई गिभअप गर्न सक्दैनन् अनि भायोलेन्स भइरहन्छ।
क्लाइन्टहरू हेर्दाखेरि होइन, जस्तै लाइक केही ट्रमा चाहिँ भयो तर त्योबाट ओभरकम गराउन खोज्नुहुन्छ नि त भने होइन म यसै बस्छु भनेर बस्ने खालको पनि हुन्छ कि अट्याच भयो क्या ट्रमामै?
यस्तो हो, हामीले त निस्की भनेर त्यो धामी झाँक्रीले थर्का जस्तो थर्काउनु मिल्दैन। हेर्नुहोस्, एज ए साइकोलोजिकल थेरापिस्टले अब उसले यो ट्रमामा म बन्डिङ छु तर यो हेल्दी हो कि होइन, यसले मलाई सपोर्ट गर्छ कि गर्दैन, त्यो कन्सिक्वेन्सेसहरू चाहिँ उसलाई एकचोटि होइन धेरै पटक पटक छलफल गर्दै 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 गएर अब त्यो ट्रमाको सिचुएसनबाट बाहिर आउनु पऱ्यो भने त्यो बाहिर आउँदाखेरिको पेनलाई मैले कसरी कोप गर्ने भनेर उसले सिक्नुपर्छ कि। अनि सुरु सुरुको ट्राईहरू उसको निम्ति पेनफुल हुनसक्छ, त्यतिखेर थेराप्युटिक सेसनहरू अलिक छिटो छिटो हुनसक्छ। कहिलेकाहीँ तपाईँको अब आजकल त भर्चुअल प्लेटफर्मबाट पनि गर्न सकिन्छ होइन। हो त्यस्तो एकदमै धेरै गाह्रो भयो भने कहिलेकाहीँ अब त्यो अलिकति सजिलो बनाउन, कोप गर्न सजिलो बनाउन औषधिहरू राखिदिने, तर काउन्सिलिङबाट बिस्तारै त्यो अब ट्रमा गिभअप गर्दाखेरि हुने पेनलाई चाहिँ कोप गर्न सिकाउँदै सिकाउँदै लगेर अनि उसले त्यसलाई त्यही अनुसारको एक्सप्लेनेसन आफूमा बनाउँदै गएपछि चाहिँ बिस्तारै स्ट्रङ भएर आउँछ नि त। It takes a time, तपाईँको त्यो त्यति सजिलै तपाईँको दुई चार सेसनमा हिल हुन्छ भन्ने कुरा चाहिँ you can not expect.
Normally कति सेसन लाग्छ सर?
यस्तो ट्रमाटाइज केसहरू त यस्तो हो कि तपाईँले मानिलिनुहोस् यो 10 चोटि हेरेर स्टेबल भयो भने 2 वर्षपछि फेरि फल ब्याक भएर पनि आउँछन्। त्यो भएर उनीहरूको निम्ति राज्यले चाहिँ त्यो भएर जस्तो लैङ्गिक हिंसा केसलाई, वारको सर्भाइभरहरूलाई राज्यले साइकोलोजिकल र मेन्टल हेल्थ सर्भिस चाहिँ सधैँ उपलब्ध गराइदिइराख्नुपर्छ अरे कि। त्यो भयो भने गाह्रो भयो कि ऊ त्यहाँ जान्छ, सपोर्ट लिन्छ, अनि फेरि छिटो रिकभर हुन्छ। अब तपाईँले मैले काउन्सिलिङ गरेँ, थेरापी गरेर निको बनाएँ, 2-3 वर्ष त राम्रो भएको थियो, फेरि अर्को के इन्सिडेन्ट भयो, फेरि फल ब्याक हुन्छ कि उसले फेरि ट्रमा, उसलाई चाहिँ गाह्रो भइहाल्छ, त्यो ट्रमाले फेरि पहिलाकै जस्तो बनाउँछ। अनि उसलाई त्यो बेला फेरि हेल्प भयो भने पहिलाको जस्तो 10, 12, 15, 20 चोटि पर्दैन, अब 2-4 चोटि गरेपछि ऊ फेरि रिकभर हुन्छ अनि अगाडि बढ्छ। त्यसैले त्यो चाहिँ कस्तो हो भने ट्रमाले एकचोटि तपाईँ ट्रमाटाइज भइसकेपछि त्यसबाट रिकभर हुनलाई जति स्ट्रगल गर्नुहुन्छ, तपाईँ एक्लै स्ट्रगल गर्न थाल्नुभयो भने कुनै न कुनै पोइन्टमा गएर चाहिँ तपाईँ एम्प्टी हुन्छ कि, तपाईँले त्यो इनर्जी नै आउँदैन, त्यो गाह्रो बनाउँछ।
अब हामी यो पडकास्टको अन्त्यमा त आयौँ होइन सर, लाइक केही कुरा छुट्यो भए केही कुरा भन्न पाए तपाईँलाई केही छ सर?
होइन, अब यो तपाईँले अहिले जे जे कुरा ल्याउनु भएको छ नि, एउटा चाहिँ बुकमा पढेको कुरो र रियल लाइफ सिनारीमा यो धेरै फरक हुन्छ। त्यसैले बुकमा डिस्क्राइब गर्ने फेनोमेना र व्यक्तिले म एक्सपिरियन्स गर्ने र त्यसलाई सिम्टमको रूपमा अथवा रियाक्सनको रूपमा देखिने प्याटर्न, देखिने टाइम, सबै कुरा फरक हुन्छ र त्यसैले त्यो रिकभरी कुरा पनि फरक हुन्छ। कतिले त्यो सेल्फ कोप गर्दै अगाडि बढ्न सक्ने क्यापासिटी नै डेभलप गर्दै जान्छन्। That's why सबैजनालाई काउन्सिलिङ थेरापीमा नआएको केसहरू थुप्रै हुन्छन्, होइन? आफै कोप गरेर अगाडि बढेका हुन्छन्। कतिपय चाहिँ हाम्रो cultural, religious way of coping mechanism follow गर्दै, अब जस्तो यो ध्यान, योगा, विभिन्न खालको चाहिँ तरिकाहरूबाट चाहिँ आफूलाई रिकभर गर्दै लगे पनि हुन्छन्, होइन? हो, त्यो एट्रिब्युसन, एउटा लाइफलाई हेर्ने दृष्टिकोण बनाउँदै, आफूप्रतिको दृष्टिकोण, वर्ल्डलाई हेर्ने दृष्टिकोण एउटा बनाउँदै बनाउँदै अगाडि बढेर त्यसलाई कोप गरेका मान्छेहरू पनि थुप्रै हुन्छन्, होइन? अब त्यसो भनेर भन्नुभयो भने फेरि त्यसो अरू धेरै कुराहरू आउँछ, तर बुकमा एउटा फेनोमेना चाहिँ यही हो, ब्ल्याक एन्ड व्हाइट भन्ने चाहिँ साइकोलोजी चाहिँ कम्प्लिटली एभ्रिडे लाइफमा त्योभन्दा धेरै फरक हुन्छ। त्यसरी बुझ्नु पऱ्यो। र यहाँ आएका स्टोरीहरू, सिनारीहरू कतिपय व्यक्तिलाई कुनै टाइम एक्सपिरियन्स भएको हुनसक्छ, तर उनीहरूले त्यसलाई कोप गरेर आइसकेका हुनसक्छ भने मलाई फेरि यस्तो हुन्छ कि भनेर सोचिराख्नु पनि पर्दैन, किनभने it's a part of life हो। अब त्यो एउटा जुन बेला आफूलाई गाह्रो भएको थियो, त्यसलाई कोप गरेर के गरी कोप गरेँ, कहाँ हेल्प लिएँ, आफैले के रिसोर्स भेट्टाएँ भनेर चाहिँ त्यो रिकल गरेर हेऱ्यो भने अरू डिस्ट्रेसफुल सिचुएसन कोप गर्न सहज हुन्छ।